नमस्कार, ग्लोवल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपाली समाजका विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ र समसामयिक राजनीतिका विषय र प्रसङ्गहरूलाई हामीले हाम्रो कार्यक्रमको विशेष प्राथमिकतामा राख्दै आएका छौँ, समेट्दै आएका छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, एकजना राजनैतिक व्यक्तित्व हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद हुनुहुन्छ गणेश विश्वकर्मा। आज हामी उहाँसँग संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ नेकपाको सांसद, अहिले संसदमा हुनुहुन्छ।
हजुर।
हामीले पनि हेरिरहेका छौँ, संसद रमाइलै देखिएको छ होइन? हामीले अब बाहिरबाट हेर्दा देखिने रमाइलो र तपाईँहरू त्यहीँ उपस्थित भएर अनुभूत गर्ने अनुभूति स्वाभाविक रूपमा फरक हुन्छ। त्यही माथि पनि अहिले कम्युनिस्टहरूको सङ्ख्या एकदम कम भएको अथवा कम्युनिस्टहरूको न्यून सङ्ख्या भएको संसद, तपाईँको अनुभूतिले के भन्छ? अहिलेको संसदको त्यो दृश्यलाई यो हाम्रो बसाइमा सम्झिँदा तपाईँको अनुभूतिले अहिलेको संसदलाई कस्तो ठान्छ?
होइन, अब नेपाली जनताले जुन अभूतपूर्व चाहिने जुन जनमत दिएर जुन पार्टीलाई झन्डै दुई तिहाईको नजिकको सरकार बनाएर अब एकल सरकार उहाँहरूले बनाउनु भएको छ, विशेष राष्ट्रिय स्वतन्त्र पार्टीको। अब त्यो पार्टीको जुन दम्भ देखिन्छ त्यसले चाहिने जुन नेपालको लोकतन्त्रले, संविधानले, पुरानो परम्पराले स्थापित गरेका मूल्य र मान्यताहरूलाई अलिकति चुनौती दिने अथवा चाहिँ आफ्नो दम्भ स्थापित गर्ने खालको कामहरू भइराखेका देखिन्छ। जस्तै एउटा अब उहाँकै तर्फबाट, विशेष प्रधानमन्त्रीज्यूका तर्फबाट चाहिँ प्रस्तुत गरिने चाहिँ नीति तथा कार्यक्रममा उहाँ विजयबाट उठेर हिँडिदिनु भयो होइन। अब आफ्नै कार्यक्रम बहिष्कार गरे जस्तो म्यासेज गयो बाहिर एक। अब सामान्यतया चाहिँ नि अब प्रधानमन्त्री त्यस्तोमा चाहिँ बाहिर निस्किने चलन हुँदैन। अब दोस्रो, उहाँले चाहिँ राष्ट्रियता जस्तो एउटा संवेदनशील विषयमा, अब म पनि त्यही प्रदेश त्यही क्षेत्रको मान्छे, सुदूरपश्चिमको, अब उहाँले चाहिँ नि अब भारतले पनि हाम्रो जमिन के अरे भन्छ मात्र होइन, हामीले पनि इन्डियाको जमिन चाहिँ नि हामीले पनि अतिक्रमण गरेका छौँ भन्ने ढङ्गले एकदम बिना प्रमाणको बिना तर्कको कुरा बोलिदिनु भयो होइन। अब तेस्रो कुरा चाहिँ नि उहाँलाई प्रश्न उत्तरको लागि चाहिँ नि जुन किसिमको हामीले वैधानिक व्यवस्था गरेका छौँ, नियमावली बनाएका छौँ, उहाँहरूकै नेतृत्वको नियमावली बनाएका कतिपय कुरा उहाँले स्वीकार गर्नुहुन्न अथवा चाहिँ उहाँ अटेर गरिरहनु भएको छ। र त्यसले गर्दाखेरि अब हामी उहाँहरूको स्पष्ट बहुमत हुँदाहुँदै एउटा युवा जोस जाँगरका साथ अब नयाँ ढङ्गले नयाँ जाने रूपान्तरणमा जानु होला भनेर चाहिँ जुन हाम्रो अपेक्षा थियो, अब त्यो चाहिँ हामी प्रतिपक्षका हिसाबले हामी आफ्ना कुरा राख्छौँ, तर पनि अब उहाँहरू आफ्नो ढङ्गले जानु होला, उहाँहरूको आफ्नो प्रोजेक्ट उनीहरू अगाडि जानु होला भन्ने जुन मेरो कल्पना थियो म पहिलोपटक सांसद हुनुको नाताले, तर त्यो ढङ्गले उहाँहरू गइरहनु भएको छैन। र उहाँहरूको जुन किसिमको जाने त्यो जुन भार छ होइन, अब हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राष्ट्रिय महाधिवेशनमा चाहिँ प्रधानमन्त्रीज्यूले बोलेको कुरा हेर्दाखेरि अरू पार्टीले शुभकामना दिएका कुरालाई पनि उहाँले जसरी जाने एकदम दम्भका साथ होइन, हाम्रो एकदम जाने राजमार्गमा हिँडेको बाटो कहीँ रोक के अरे गाडी चाहिँ कहीँ रोकिँदैन, एकैचोटि लक्ष्यमा पुगेर रोकिन्छ भन्ने ढङ्गले त्यहाँ कर्णाली पनि छ, त्यहाँ ताप्लेजुङ पनि छ, त्यहाँ चाहिँ नि हुम्ला जुम्ला पनि छ, त्यस्तामा त्यो गाडी त्यही स्पिडमा गयो भने त ठोक्किहाल्छ भन्ने खालको हेक्का उहाँमा देखिँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो संसदभित्र हामी त अब अहिले पनि हरेक दिन बिहान चाहिँ नि हामी संसद सुरु हुने बित्तिकै हामी उठ्छौँ, आन्दोलनमा छौँ हामी त होइन। प्रधानमन्त्रीज्यूले आफूले बोलेको कुरा संसदबाटै बोलेको भावनाले संसदमै आएर चाहिँ जवाफ नदिउन्जेलसम्म होइन हामी चाहिँ नि मान्दैनौँ भनेका छौँ। हिजो अलिअलि त उहाँले चाहिँ म राष्ट्रियताप्रति म प्रति शङ्का नगर भनेर चाहिँ आफ्नो महाधिवेशनमा त बोल्नुभयो, तर उहाँको वैधानिक उहाँको उत्तरदायी हुने ठाउँ भने त संसद हो। संसदमा आएर त्यही कुरा पनि उहाँले बोलिदिनु भएको होइन।
संसदमै आएर बोल्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
त्यही त हामी त्यो माग गरिराखेका छौँ। र अब
तर यो विषयमा यो सीमा सम्बन्धी विषयमा परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको भनाइको धोई पखाली केही समय अगाडि गरिसक्नु भएको छ। मलाई लाग्छ सत्तारूढ दलले यसैलाई प्रधानमन्त्रीको औपचारिक जवाफ मान्ने भयो। अब के गर्नुहुन्छ तपाईँहरू प्रतिपक्षी सांसदहरू?
होइन, अब यसो हो, अब के अरे परराष्ट्र मन्त्रीज्यूले बोलेको कुरा के हो त भन्दाखेरि, जस्तै एउटा सिमानालाई चाहिने के भन्छ, सिमाना चाहिने नदीलाई सिमाना मान्ने हो भने त्यो नदी कहिलेकाहीँ उता पारी बग्छ, कहिले वारी बग्छ, त्यस्तो बेलाको चाहिने त्यसलाई चाहिने जुन जमिनको चाहिँ यता र उता भएको कुरा अलग कुरा हो, अतिक्रमण गर्नु भनेको चाहिँ गलत अर्कै कुरा हो
वैधानिक रूपमा नेपालले भारतको सीमा अतिक्रमण गरेको छ भन्ने कुरामा
छ भन्ने कुरा नै त्यो चाहिँ गलत छ। किनभने इन्डियाले नै हाम्रो जमिन चाहिँ नेपालले अतिक्रमण गरेको छ भनेर भनेको छैन अहिलेसम्म औपचारिक रूपमा। एउटै अब अस्तिको चाहिँ भारतको परराष्ट्र मन्त्रीले चाहिँ नि
त्यही त नि मैले जान्न चाहेको, यो विषयमा परराष्ट्र मन्त्रीले क्लियरिफाई गरिसक्नु भएको छ, जवाब दिइसक्नु भएको छ।
तर त्यो सही जवाब छैन।
त्यो जवाब तपाईँहरूलाई के लाग्यो?
होइन, उहाँको जवाब चाहिँ होइन, प्रधानमन्त्रीको सट्टामा परराष्ट्र मन्त्रीले जवाब दिने कुरा नै मिल्दैन एउटा कुरा त, किनकि प्रश्नोत्तर गर्ने कुरा परराष्ट्र मन्त्रीसँग त होइन, होइन।
त्यो जवाबले तपाईँहरूको चित्त बुझे किन बुझेन भन्न खोजेँ मैले।
संसदमा संसदको नियमावलीले हरेक महिनाको पहिलो साता संसद चलेको बेलामा प्रधानमन्त्रीज्यूसँग सांसदहरूले प्रश्नोत्तर गर्नेछन् भन्ने छ। त्यो प्रधानमन्त्रीको सट्टामा परराष्ट्र मन्त्री आउनेछन् भन्ने अथवा त अर्को मन्त्री आउनेछन् भन्ने कुरा चाहिँ छैन, त्यो सही
अथवा प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्री भन्ने व्यवस्था पनि छैन,
छैन, त्यसमा छैन। त्यो एउटामा छ। त्यो कहाँ छ त भन्दाखेरि नेपाल सरकारको नीति तथा कार्यक्रममा होइन। अब प्रश्न उत्तर गर्दाखेरि चाहिँ त्यसको जवाब दिने काम चाहिँ नि अब अर्कै मन्त्रीले गरे हुन्छ, जस्तै उहाँले चाहिँ परराष्ट्र के भन्छ अर्थ गर्न मिल्छ, जस्तै अर्थमन्त्री आउनुभयो, अस्ति अर्थमन्त्रीले जवाब दिनुभयो, हामीले मान्यौँ त्यसलाई होइन।
तोकेर पठाएको मन्त्रीले गरे हुन्छ।
तर व्यक्तिगत प्रश्नोत्तरको कुरामा चाहिँ उहाँको सट्टामा अर्को मन्त्री आउने कुरै छैन होइन। त्यो अस्ति हामीले भर्खर पास गऱ्यौँ, जसमा चाहिँ 2/3 भन्दा बढी उहाँहरूकै मान्छेहरू छन्, उनीहरूले प्रस्ताव गरेको त्यो नारा जुलुसका बिच पास गरेको जुन ऐन छ, के अरे नियमावली छ, संसदको नियमावली होइन, नारा जुलुसका साथ हामीले जान्ने पुरा जाने त्यहाँ जसरी त्यहाँ नारा जुलुस भएको थियो त्यो नारा जुलुसका पास गरेको नियमावली नै उहाँले मान्नु भएको छैन। त्यस कारणले कि त उहाँले अर्को, जस्तै अब मैले अघि भने श्रृङ्खलाबद्ध कुरा, जस्तै एकजना चाहिने कुनै देशको राजदूतलाई उहाँले बोलाएर एकदम चाहिने उहाँसँग चाहिने गैर कूटनीतिक ढङ्गले चाहिने उहाँसँग कुरा गरेको 3 घन्टासम्म उहाँलाई कुरा आएको भन्ने कुरा आयो होइन। अर्को कुरा चाहिँ दुईवटा संवैधानिक आयोगका, एउटा निर्वाचन आयोगको प्रमुखलाई, एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई बोलाएर उहाँले जुन विवाद गर्नुभयो र हिजो पनि उहाँले जाने राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय महाधिवेशनबाट चाहिँ बोल्नुभयो होइन, हामी अख्तियार दुरुपयोग जस्ता जाने संवैधानिक आयोगलाई 1 घन्टा होइन 5 घन्टा कुराइदिन्छौँ भनेर उहाँले बोलिदिनु भयो होइन। किनभने सामान्यतया नैतिक रूपमा संवैधानिक रूपमा संवैधानिक आयोगहरू भनेको सरकारको मातहतको के अरे आयोगहरू होइनन् नि त होइन। उनीहरूले चाह्यो भने सरकारलाई स्पष्टीकरण सोध्न सक्छन्, बरु जवाब माग गर्न सक्छन् संवैधानिक आयोगहरूले। अनि उहाँको मातहतको चाहिँ उहाँको कुनै एउटा शाखा हो र त्यो होइन। अनि त्यसले गर्दाखेरि उहाँले संवैधानिक आयोगका प्रति हो उहाँले भनेको एउटा पोजिटिभ कुरा के होला त भन्दाखेरि हामी आफ्नो कानुन अनुसार चाहिँ केही कुरा बुझ्नु पऱ्यो भने संवैधानिक आयोगका प्रमुखहरूलाई 1 घन्टा होइन 5 घन्टासम्म हामी अनुरोध गर्छौँ, छलफल गर्छौँ भन्न सक्नुहुन्छ होइन, एउटा सल्लाहकारको हैसियतले होइन। अब संवैधानिक आयोगलाई चाहिँ एउटा सल्लाहकार जस्तो मान्ने हो भने, तर उनीहरू त स्वायत्त आयोगहरू हुन् होइन, सरकारलाई समेत निर्देशन दिन सक्ने आयोगहरू हुन्, तिनलाई चाहिँ उहाँले बोलाउनै मिल्दैन
तपाईँको भनाइ अनुसार यी संवैधानिक आयोगहरू जो आफैमा स्वायत्त हुन् कानुन रूपमा त्यस्ता आयोगहरूले आफूलाई आफू स्वयं स्वायत्त भएको चरित्र किन प्रदर्शन गर्न सक्दैन?
हो। संवैधानिक होइन, उहाँले चाहिँ त्यो त जस्तै होइन, जस्तै उहाँले भने जस्तै
आयोगहरूले, ती संवैधानिक आयोगहरूले ठिक छ, सरकारले बोलायो, प्रधानमन्त्रीले बोलायो, प्रधानमन्त्रीले के के भन्नुभयो त्यो अलग कुरा भयो, तर सम्बन्धित ती संवैधानिक आयोगहरूले आफूलाई हामी स्वायत्त आयोग हौँ भनेर आफ्नो चरित्र किन देखाउन नसकेको होला?
अलग कुरा छ, ठिक छ होइन। यसो हो, जस्तै अब व्यक्तिगत रूपमा अहिलेको अख्तियार के अरे दुरुपयोग अनुसन्धान आयोगको प्रमुखका प्रति हाम्रा फरक धारणाहरू छन्, उहाँको भूमिका, उहाँले खेलेको चाहिँ निष्पक्षता चाहिँ हुन नसकेको कुराप्रति हाम्रो आपत्ति छ होइन। जस्तै अहिलेको निर्वाचन आयोगको चाहिँ प्रमुखले उहाँको कार्यक्षेत्रभन्दा बाहिर रहेर अस्ति भर्खरै चाहिँ त्यो म दलित आन्दोलनको समावेशीकरणको एउटा कार्यकर्ता हुनुको नाताले चाहिँ उहाँले चाहिँ त्यो समावेशीकरणको चाहिँ समानुपातिक सिट घटाएर 28 सिट बनाउनुपर्छ भनेर उहाँले चाहिँ लेखेर पठाइदिनु भयो होइन। स्थानीय तह चाहिँ गैर राजनीतिक हुनुपर्छ भनेर लेखेर पठाइदिनु भयो। त्यस्ता कुराप्रति हाम्रो आपत्ति छ, तर पनि उहाँहरू संवैधानिक निकाय हो नि त। हो त्यो संवैधानिक निकाय चाहिँ त्यहाँले भने जस्तै निष्पक्ष भयो कि भएन, अब हिजो चाहिँ राजनीतिक रूपबाट चाहिँ अलिकति उहाँहरूको चाहिँ गठनका प्रति संवैधानिक आयोगहरू जतिवटा पनि छन् अहिले, ती सबै संवैधानिक आयोगहरू चाहिँ हिजो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले चाहिँ उहाँहरूलाई चाहिँ एकदम त्यो सुनवाई नगरिकन, संसदीय सुनवाई नगरिकन भर्ना गरिदिनु भयो, त्यो गलत थियो। उहाँहरू पनि राजनीतिक दलका कार्यकर्ता हुँ कि भने जस्तो कहिलेकाहीँ व्यवहार देखाउनुहुन्छ, त्यो गलत छ। हो त्यो कुरालाई नियन्त्रण गर्न सक्नु पर्यो कि त उहाँले त्यसलाई विघटन गरेर अर्को बनाउनु पर्यो होइन।
हो, त्यही कुरालाई नियन्त्रण गर्नको लागि ठ्याक ल्याएर सम्झाइ बुझाइ गरेको भन्ने छ कि त्यो पक्षको भनाइ।
हो होइन, त्यस्तो छैन। उहाँले चाहिँ नि भित्र बोलाएर त फलाना फलानामाथि चाहिँ मुद्दा चलाउनु पर्ने भयो, तपाईँहरू चिठी नकाटुन्जेलसम्म यहाँबाट जान पाउँदैन भन्नुभयो अरे।
त्यो कुरा आएको बाहिर होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो निर्देशन दिन उहाँले पाउनुहुन्न नि, किनकि संवैधानिक आयोगहरूको आफ्नो नियम छ, आफ्नो कानुन छ, आफ्ना संवैधानिक दायराहरू छन् होइन। उनीहरूको चाहिँ अब तोकेको चाहिँ उनीहरूको चाहिँ के अरे संविधानले तोकेको चाहिँ उनीहरूका कार्यक्षेत्र छन्। त्यस कारणले गर्दाखेरि उनीहरूले आफ्नो ढङ्गले काम गर्छन्। सरकारलाई चाहिँ सजिलो हुने गरी, सरकारको पार्टीलाई सजिलो हुने गरी होइन। अब एकजना मन्त्रीज्यूले भनिदिनु भयो होइन, सरकारसँग वैधानिक ढङ्गले ठेक्कापट्टा भएको होला नि त, त्यो ठेक्कापट्टा समयमा भयो कि भएन भन्ने कुरा त कानुनी रूपबाट प्रक्रिया गरे हुँदैन। खुट्टा बाँधिदिन्छु भनिदिनु भयो उहाँले होइन। ठेकदारले समयमा काम गरेन भने हामी खुट्टा बाँधिदिन्छौँ भनेपछि त यो संविधानलाई मान्ने हो कि होइन यो सरकार, विधिको शासनलाई मान्ने हो कि होइन यो सरकार, यो व्यवस्थालाई मान्ने हो कि होइन यो सरकार, यसले अर्कै व्यवस्था ल्याउन खोज्दैछ कि भन्ने कुराको आशंका चाहिँ नि त्यो प्रस्तुत हुन्छ उहाँहरूको।
हो, तपाईँले यी विषयहरू उठाइरहँदा सरकार समर्थित पक्षबाट आइरहेको कुरा के छ भने प्रतिपक्षीले अहिले आफ्नो भूमिका नै पाइरहेको छैन, आफ्नो भूमिकालाई अलिकति भूमिका निर्वाह गरेको जस्तो देखाउनको लागि पनि सरकारले कहाँ कहाँ गल्ती गर्छ त्यसलाई समाधानको हिसाबले होइन कि अब बढी बल्झाउने हिसाबले प्रतिपक्षीले उठाइरहेका छन् भन्ने त्यो सत्तापक्षीय कोणबाट यस्तो खालको प्रतिक्रिया आएको छ। यसमा तपाईँको विश्लेषण के हो?
होइन, हामी प्रतिपक्षमा छौँ र प्रतिपक्षमा हामी पाँचवटा दल छौँ उहाँहरू बाहेक होइन। हामी पाँचवटा दलका विभिन्न चाहिँ हाम्रा दलका नेताहरू, दलका उपनेताहरू, हाम्रा प्रमुख सचेतकहरू बसेर अथवा राजनीतिक रूपबाट पार्टीका नेता हुनुको नाताले अब हामीहरूले पनि कहिलेकाहीँ चाहिँ यसो बसेर हामी छलफल गर्छौँ। र हामीले चाहिँ हेर्नु न तपाईँ, राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको त एउटा पनि सिट छैन नि अहिले, तर हामीले नीति तथा कार्यक्रम त पास गरिदियौँ त्यहाँ, नत्र हामीले चाहेको भए त त्यो फेल गरिदिन सक्थ्यौँ नि होइन र।
छैन।
तर हामीले के ठान्यौँ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पहिलोपटक ठुलो जनमतका साथ नेपाली जनताले उनीहरूलाई विश्वास गरेर पठाएको छ। त्यस कारणले त्यो सरकार अहिले 100 दिन पनि पुगेको छैन। 100 दिन नपुगेको सरकारको नीति तथा कार्यक्रम हामीले चाहिँ नि हाम्रो बहुमत छ भन्ने नाममा हामीले अराजनीतिक चाहिँ चरित्र देखाउनु हुँदैन। त्यस कारणले त्यो पास गर्नुपर्छ भनेर सर्वसम्मत राष्ट्रिय सभामा पास गऱ्यौँ, जबकि हामीले चाहेको भए त्यहाँ फेल गरिदिन सक्थ्यौँ। एक कतिपय चाहिँ उनीहरूले ल्याएका अध्यादेशहरू जो चाहिँ आवश्यक थिए ती अध्यादेश कुरालाई पनि हामीले चाहिँ के भनिरहेको छौँ त भन्दाखेरि त्यो पास गरिदिनुपर्छ भनेका छौँ। अब हामीले चाहिँ प्रतिपक्षको धर्मका हिसाबले, प्रतिपक्षको चाहिँ भूमिकाका हिसाबले हामीले चाहिँ विरोध गरेको अघि हामीले भनेका कुरा जस्तै होइन, प्रधानमन्त्रीज्यू संसदमा आएर मैले चाहिँ त्यसो भन्न खोजेको होइन, होइन, मैले चाहिँ हाम्रो हो त्यो कुरा उहाँले चाहिँ आएर मैले त्यसो भन्न खोजेँ होइन, त्यो अन्यथा भएको भए मान्यज्यूहरूलाई चाहिँ मेरो चाहिँ त्यस्तो कुनै आशय छैन भन्ने हो भने के बिग्रिन्छ?
सच्याउनु पर्यो भन्ने कुरा
हामी त उहाँ त हाम्रो पनि त प्रधानमन्त्री हो नि त होइन, उहाँ चाहिँ कुनै एउटा पार्टीको मात्र प्रधानमन्त्री होइन होइन। उहाँले मेरो आशय त्यस्तो होइन। के अरे राष्ट्रपतिज्यू आउँदाखेरि पनि म चाहिँ बिचैबाट उठ्नुको मेरो के अरे केही के अरे शारीरिक समस्या पर्यो, म केही समय निस्किनु पर्ने भयो होइन, अथवा मेरो चाहिँ कुनै कूटनीतिक मिटिङ थियो त्यस कारणले मैले के अरे जानुपर्ने भयो होइन, अथवा चाहिँ यो चाहिँ राष्ट्रियताका सन्दर्भमा चाहिँ मैले चाहिँ नेपालले पनि अतिक्रमण गरेका कुरा भन्नेको मेरो चाहिँ जुन परराष्ट्र मन्त्रीले भन्नुभयो त्यो चाहिँ आशय थियो मेरो होइन। तर चाहिँ पुरै चाहिँ नेपाल चाहिँ नेपालले चाहिँ भारतको चाहिँ भूमि अब अतिक्रमण गरेको छ भनेर चाहिँ उहाँले चाहिँ त्यो सुगौली सन्धि अथवा चाहिँ त्यो ब्रिटिस भन्ने देश पनि छैन अहिले, त्यो त एउटा सानो क्लस्टर जस्तो छ अहिले, क्लब जस्तो छ होइन, होइन इङ्ल्यान्ड भनिदिनु भयो उहाँले।
इङ्ल्यान्ड भन्ने
त्यस कारणले गर्दाखेरि उहाँले जे कुरा चाहिँ अब एउटा प्रधानमन्त्रीको बोली भनेको त त्यो त आधिकारिक सरकारको बोली हो नि त होइन।
हो
त्यसो हुनाले त्यस्ता कुरा तपाईँले चाहिँ सच्याइदिनुहोस्, मेरो त्यस्तो आशय छैन भनिदिनुहोस्। अनि हामी त तपाईँको सरकारलाई त हामीले सहयोग एकदम गरिराखेका छौँ, हामी गर्छौँ। जस्तै बजेट हामीले पास गरिदियौँ, हामीले त्यो बजेटमा नाराज गरेका छैनौँ नि त, गरेका छौँ त। उहाँको बजेट, उहाँको सरकारले ल्याउने बजेट हामीले चाहिँ केही सुझावहरू दियौँ। त्यहाँ गरिबहरूको कुरा सम्बोधन भएको छैन, भूमिहीनहरूको कुरा सम्बोधन भएको छैन, कमैया हलियाको कुरा सम्बोधन भएको छैन होइन, दलितहरूको कुरा चाहिँ हामीले अपेक्षा गरिअनुसारको भएको छैन होइन। तपाईँको सभापतिले त्यत्रो चाहिँ क्षमा याचना गर्नुभयो संसदमा, तर त्यो अनुसारको क्षमा याचना यता आएन। हो यी कुरा तपाईँका भएन भने हामीले बजेटमा भन्यौँ। त्यति भन्दा भन्दै पनि उहाँहरूले त त्यो त एउटा कमा र फुल स्टप पनि नगरिकन पास गर्नुभयो। अनि हामी त के गर्यौँ त भन्दाखेरि त्यहाँ चाहिँ हामीले होइन पनि भनेनौँ, हामी चुप्पै लाएर बस्यौँ। त्यसपछि सभामुखज्यूले होइन भन्ने शब्द नआएको हुनाले सर्वसम्मत पास गर्यो भने सर्वसम्मत भयो नि त त्यहाँ त होइन र। त्यसो हुनाले चाहिँ हामीले एउटा त्यसको विरुद्धमा भोट हाल्न पनि त सक्थ्यौँ नि त हामीसँग चाहिँ के अरे 60-70वटा भोट त छ नि त सबै प्रतिपक्षहरूका छैनन् र। त्यसो हुनाले चाहिँ हामीले चाहिँ राजनीतिक चरित्र देखाएका छौँ। हाम्रा चाहिँ दलका नेताहरू उपनेताहरूले हामीले बोलेका कुरा एकदम अनुशासित छन् होइन। हामीले कुनै त्यस्तो खालको चाहिँ त्यस्तो खुट्टा भाँच्ने खालका चाहिँ अभिव्यक्ति दिएका छैनौँ, राष्ट्रियता विरोधी अभिव्यक्ति पनि दिएका छैनौँ होइन। एउटा चाहिँ जस्तो हो भने अब यसो हेर्छौँ, अब हाम्रै नियमावलीमा बकाइदा के छ त भन्दाखेरि राष्ट्रिय पोसाक लाउनु पर्ने होइन, त्यहाँ टोपी लाउनेदेखि लिएर राष्ट्रिय गान गर्दा कसरी उठ्ने कसरी बस्ने सबै कुरा लेखाएको छ त त्यहाँ। तर एउटा टी सर्टमा आइदिनुहुन्छ प्रधानमन्त्रीज्यू, टोपी नलाएर आइदिनुहुन्छ, अनि सरकारका मन्त्रीहरू जाने एउटा टी सर्टमा आइदिनुहुन्छ हेर्नुहोस् होइन। अब त्यो त्यस्ता कुरा त हामीले केही भनेको छैन, ल ठिक छ अब उहाँहरू गरौँ न, अब उहाँलाई त्यसको त्यो त मोरल कुरा हो, त्यो त कुनै कानुनी कुरा भएन, मोरल कुरा हो। तर पनि त त्यो के त भन्दाखेरि उहाँहरूले त्यो जे जे जसरी चाहिँ उहाँहरू प्रस्तुत भइरहनु भएको छ होइन, उहाँहरूले जसरी जस्तै अब हामीले चाहिँ नि उहाँहरूले आफैले चाहिँ आह्वान गर्नुभयो र भन्नु
यो सबै संसदीय अभ्यासको पहिलो पहिलो अभ्यास भएर पनि यस्तो भएको हुनसक्छ भनेर सुविधा दिने अवस्था कति छ?
होइन, उहाँहरूको के कुरा छ त भन्दाखेरि एउटा पूर्वाग्रह, मैले अघि भने नि बहुमतको दम्भ के छ त भन्दाखेरि तिमीहरू चाहिँ नि पुरानो जम्मै यो मुलुक बिगार्ने जतिको तपाईँहरू हो, तपाईँहरूका पुराना पार्टीहरू हुन्, यो 35 वर्षदेखि त्योभन्दा अगाडिदेखि यो सबै ध्वस्त तपाईँहरूले गर्नुभयो, अब तपाईँलाई बोल्ने अधिकार छैन होइन। अब चाहिँ जे जे बोल्छौँ हामी बोल्छौँ, हामीले जे बोल्यो त्यही सत्य हुन्छ, तिमीहरूले जे बोले पनि त्यो असत्य हुन्छ भन्ने खालको दम्भ छ। र उहाँलाई के लाग्दैन त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीबाट जितेर आएका मान्छे तिमीहरू जितेर नआएका जस्ता होइन, अथवा नेपाली कङ्ग्रेसबाट, नेकपा एमालेबाट, अब श्रम संस्कृति पार्टीबाट, राष्ट्रिय स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि त जितेर आएका साथीहरू जो छन्, एकै सिट जितेर आए पनि त जनताले जिताएर पठाएका हुन् नि त, जसरी उनीहरूलाई पनि पठायो।
हो, जनप्रतिनिधि हो।
त्यस कारणले त्यो संसदमा होइन प्रधानमन्त्रीज्यूको चाहिँ एउटा सांसदको चाहिँ हैसियतमा जुन हैसियत हुन्छ त्यो त हरेक सांसदको हैसियत त्यस्तै हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यहाँभित्र चाहिँ कुनै अब एउटा सरकार भएपछि त्यो कुन पार्टीको सरकार पनि हुँदैन त्यहाँ त, त्यो त सबै नेपालीको सरकार हुन्छ होइन। अब त्यस कारणले जस्तै उहाँहरूले सुकुम्बासीका माथि जुन जुन खालको चाहिँ बदमासी गरिदिनु भयो होइन, सुकुम्बासी अहिले हेर्नु त अब त्यो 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 होल्डिङ सेन्टरमा यस्तो खालको अस्ति एकजना मान्छेमा के अरे को निधनै भयो, यसले गर्दा त्यो हालत भइराखेको छ। अझै उहाँ चाहिँ घमण्डका साथ के भन्नुहुन्छ भने हामी एकै वर्षभित्र चाहिँ नि सुकुम्बासी समस्या हल हुन्छौँ, हामी यो सुकुम्बासी समस्या जोगाएर बस्दैनौँ भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यस्ता खालका कुरामा उहाँहरूले चाहिँ जुन दम्भ देखाउनु भएको छ, बहुमतको दम्भ जुन देखाउनु, ए बाबा त्यो बहुमत पनि त नियमअनुसार त चल्नु पऱ्यो नि त, कानुनअनुसार चल्नु पऱ्यो नि त।
यो संसदीय प्रणालीमा नि सत्ता पक्ष निरङ्कुश हुनुमा, सत्ता पक्ष खराब हुनुमा प्रतिपक्षको पनि दोष हुन्छ भनिन्छ नि।
होइन। त्यही भएर हामीले चाहिने प्रतिपक्ष हामी चाहिने एउटा चाहिने त्यो जिउँदा लास जस्ता हामी होइनौँ। हामीसँग बहुमत नभए पनि हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो दृष्टिकोण छ। हामीले जनताका बिचमा हामीले पनि हाम्रा घोषणापत्रहरू, प्रतिबद्धता पत्रहरू चाहिँ जारी गरेर आएका छौँ। त्यस कारणले हामी एकजना मात्र भए पनि अथवा जति सङ्ख्या भए पनि हाम्रो पार्टीको दृष्टिकोण अनुसार, हाम्रो पार्टीको निर्देशन अनुसार, हाम्रो पार्टीको सिद्धान्त अनुसार हामी हाम्रो भूमिका निर्वाह गर्छौँ। त्यस कारणले यो चाहिँ संसद त प्रतिपक्षको संसद हुन्छ नि, सत्तापक्षको संसद हुँदैन नि होइन। त्यस कारण प्रतिपक्षले चाहिँ भनेको कुरा तिमीहरू सुन होइन। त्यो सुन्ने कुरा के हो त भन्दाखेरि संविधान अनुसार, कानुन अनुसार। जस्तै उदाहरणको लागि तपाईँलाई हामीले भन्दाखेरि रवि लामिछानेजी त्यो पार्टीको सभापतिज्यूले पहिलो बैठकमा नेपाली दलितहरूमाथि अन्याय भएको छ, त्यो नेपाली दलितहरूमाथि भएको अन्यायलाई म राज्यका तर्फबाट एउटा सरकारको पार्टीको सभापतिको हैसियतले क्षमा याचना गर्दछु र सरकारका तर्फबाट 15 दिनभित्र चाहिँ क्षमा याचना गरिने एउटा औपचारिक कार्यक्रमको आयोजना गरिनेछ भनेर भन्नुभयो। उहाँहरूको बाचापत्रको 1 नम्बरमा त्यही कुरा लेखेको छ, उहाँहरूको प्रतिबद्धता पत्रको 5 नम्बरमा त्यही कुरा लेख्नुभयो उहाँहरूले। तर अहिलेसम्म गर्नुभयो त 15 दिन भएन, अब त 100 दिन हुन थालिसक्यो। त्यो त्यस्तो झुट बोल्न मिल्छ त एउटा बहुमत भएको पार्टीले? अब बजेटमा हेर्नुहोस् त, अब बजेटमा दलित सम्बन्धी के कुरा ल्याउनु भयो त भन्दाखेरि त्यही 3500 चाहिँ दलित बालबालिकालाई चाहिँ पोषण भत्ता दिने, त्यो 500 रुपियाँ दिने गरेको थियो, त्यो 1000 दिने भन्नुभयो होइन। अनि त्यसले नेपालका दलितहरू जो दिनदहाडै मारिएका छन्, जो चाहिँ प्रहरीको कस्टडीमा मारिएका छन्, नवराज विक लगायतका 6-6 जना मान्छे भेरी नदीमा बगाइए होइन त होइन। अनि अब यी यस्ता खालका चाहिँ जस्तै पनि घटनाहरू छन्, त्यो घटनाको लागि हामी दलित आन्दोलनबाट आएका उहाँहरूकै पार्टीका दलित आन्दोलनका कतिपय चाहिँ 9 जना साथीहरू हुनुहुन्छ नि त उहाँहरूकै पार्टीका, ती साथीहरूले के भन्छ विभिन्न ठाउँमा जाने बोलाए, जस्तो प्रधानमन्त्रीज्यूले समानुपातिक सांसदहरूलाई बोलाएर सुझाव माग्ने बेलामा उहाँहरूकै पार्टीको अब सचेतक चाहिँ प्रकाश चन्द्र परियारजीले होइन बकाइदा चाहिँ दलितहरूको प्राधिकरण हुनुपर्दछ, दलितहरूलाई चाहिँ एउटा दलित अधिकार दशक घोषणा गर्नुपर्दछ, जातीय छुवाछुत विरुद्ध राष्ट्रव्यापी अभियान चलाउनुपर्छ भनेर भन्नुभएको थियो। हामीले पनि त्यही कुरा समर्थन गरेका थियौँ। ल यो कुरा ल्याउन त भनेर भन्दाखेरि अब त्यो केही पनि ल्याउनु भएन बजेटमा होइन। अब हेर्नुहोस्, अब कमैयाको मुक्ति भएको 25 वर्ष भयो, हलियाको मुक्ति गरेको चाहिँ सरकारले 16 वर्ष भयो होइन, हरुवा चरुवाको मुक्ति भएको चाहिँ कति वर्ष भन्दा 5-6 वर्ष हुन थाल्यो, तर उनीहरूको पुनर्स्थापनाको लागि कुनै प्रोग्राम छैन।
तपाईँले भन्नुभयो नि यो सत्ता पक्षकोले यो संसदमा दम्भ देखाएको छ, शासन चलाउने क्रममा दम्भ देखिएको छ भन्नुभयो नि, यो बहुमतको दम्भ देखिने यस्तो खालको उदाहरण यो पुरानै हो, यसपटक मात्र होइन, पहिला पहिला पनि देखिन्थ्यो होइन। अब कसरी व्यवस्थापन हुन्थ्यो भन्ने कुरो अलग भयो होइन। यो चाहिँ पहिल्यैदेखि चलिआएको यो सबै दलको रोग यता पनि छ। अब यसलाई चाहिँ आगामी दिनमा हामी सच्याएर लैजान्छौँ भन्ने सन्दर्भमा सत्तापक्ष तपाईँ प्रतिपक्षहरूसँग त्यस्तो खालको संवाद, त्यस्तो खालको प्रतिबद्धता, त्यस ढङ्गले तपाईँहरूलाई विश्वस्त पारेको त्यस्तो केही छ कि छैन?
होइन छ। अस्ति भारतको भ्रमण गरेर आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रविला
जस्तो मैले तपाईँलाई सोध्न खोजेको के हो भने यो हामी सबै नेपाली नागरिकहरूले छर्लङ्ग देखिने, लाइभ देखिने संसद बाहेकका अरू बसाइहरू पनि त हुन्छन् नि, त्यही भएर मैले तपाईँलाई अलिक कोट्याउन खोजेको थिएँ।
अनि भए, जस्तै मैले अघि भने मान्य रवि लामिछानेज्यू भारतको भ्रमण गरेर आइसके पछाडि अब उहाँको भ्रमण खालको चाहिँ अहिलेसम्म कुनै विवादमा पनि देखिँदैन, राम्रै भएको देखिन्छ होइन। अनि उहाँले चाहिँ आइसकेपछि अब हामी त निरन्तर रूपमा संसद अवरुद्ध गर्ने गरी लागिराखेका थियौँ होइन। अनि उहाँकै इनिसिएसनमा संसद अवरुद्ध हामीले हटायौँ र उहाँले सर्वदलीय बैठक बोलाउनु भयो होइन। सबै दलका नेताहरूलाई राखेर चाहिँ त्यहाँ छलफल भइसकेपछि दल त्यो के भन्छ अब बजेट सेसन छ, त्यस कारणले तपाईँहरूले चाहिँ अवरुद्ध चाहिँ हटाइदिनुहोस् भन्नुभयो रवि लामिछानेजीहरूले उहाँहरूको पार्टीका तर्फबाट। अनि के गर्ने त भन्दाखेरि परराष्ट्र मन्त्रीज्यू आएर चाहिँ बोल्यो भने पनि हामी मान्ने, राष्ट्र प्रधानमन्त्रीज्यू नै नआए पनि ल परराष्ट्र मन्त्रीज्यू आए पनि मान्ने भन्ने सहमति भयो होइन। त्यो वार्ता 2 दिन चलिसकेपछि त्यो सहमति भयो। त्यो सहमति भइसके पछाडि होइन अब अनि त्यसपछि हामी जाने संसदमा उभिएर जाने प्रधानमन्त्रीज्यूले नसच्याउन्जेलसम्म त्यो गम्भीर प्रश्न भयो हुनाले हामी चाहिँ विरोध चाहिँ गर्ने, तर चाहिँ त्यो अवरुद्ध चाहिँ नगर्ने भन्ने हामी सहमतिमा गयौँ। अब अहिले हामी हरेक दिन बिहान संसद चल्ने बेलामा सबैले चाहिँ उठेर विरोध गर्छौँ। सभामुखज्यूले चाहिँ हामी सबैलाई बोल्न दिनुहुन्छ, एक एकवटा पार्टीको एक एकजना मान्छेलाई, र हामी चाहिँ त्यो प्रधानमन्त्रीज्यूले बोलेको कुराको विरोध गर्छौँ। त्यसपछि औपचारिक रूपमा संसद अगाडि बढ्छ, त्यसपछि विधेयकहरू प्रस्तुत हुन्छन्, पछि अनि छलफल हुन्छ, त्यो भइराखेको छ अहिले होइन। त्यसले गर्दाखेरि अब एउटा पार्टीको सभापतिको हैसियतले उहाँले त्यो इनिसिएसन लिनुभयो। अब सामान्य सभामुखज्यूले पनि अब आन्तरिक रूपमा चाहिँ अब हाम्रा दलका नेताहरूलाई राखेर उहाँले पनि अब इनिसिएसन गरिरहनु भएको छ होइन। अब त्यो बहस गर्ने, त्यसलाई जस्तै हामीले चाहिँ बेला बेलामा चाहिँ यो संसद के केही समय स्थगित गरिदिनुहोस्, वार्ता गर्नुहोस्, त्यसपछि वार्ताबाट टुङ्गो लाएर मात्र चलाउनुहोस् भनेर हामी सभामुखज्यूलाई अनुरोध गर्छौँ। अनि उहाँले पनि त्यही ढङ्गको चाहिँ बैठक बसेर कहिलेकाहीँ स्थगितै गरेर चाहिँ उ गरेर गरिरहनु भएको छ होइन। अनि अब अहिले हामीले शुभकामना दिएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब एउटा महाधिवेशनले चाहिँ उहाँहरूलाई निर्देशन दियोस्, किनभने प्रधानमन्त्रीज्यू र चाहिँ रवि लामिछानेजी लगायतका सांसदहरू त होइन त्यो पार्टीको अधीनका कार्यकर्ता हुन् नि त होइन, नेता हुन्। अनि त्यो महाधिवेशनले चाहिँ नि तिमी चाहिँ राष्ट्रियताका विषयमा सही कुरा बोल, संसदमा तिमीले गलत कुरा बोल्यौ, त्यस कारणले त्यो सच्याउ भन्ने ढङ्गको महाधिवेशनले पनि निर्देशन दियोस् होइन। त्यो निर्देशन दिइसकेपछि त्यो महाधिवेशनको निर्देशनबाट आएर संसदमा बोल्नु होला भनेर अब हामी 11 गतेसम्म पर्खेका छौँ। 11 गते हामी संसद होइन
एउटा विश्वास, महाधिवेशनपछि प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रियताको पक्षधरता देखाउँदै आफ्नो भनाइ सच्याउनु होला भन्ने तपाईँहरूको आशा,
हो हाम्रो आशा छ, किनभने पार्टीको महाधिवेशन हुन त सर्वोच्च निकाय हुन्छ, त्यसले त्योभन्दा माथि त कुनै नेता हुँदैन होइन उनीहरूको पार्टीको हकमा। त्यस कारणले त्यसले त्यो निर्देशन देला, किनभने एउटा मुलुकको सबभन्दा ठुलो पार्टी हुनुको नाताले त्यसले राष्ट्रियताका सवालमा राष्ट्रघात गर्दैन भन्ने लाग्छ होइन, हामीलाई त्यो विश्वास छ। त्यो निर्देशन लिएर होइन, जस्तै अब हिजो बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले चाहिँ नि म चाहिँ राष्ट्रियतामाथि म माथि शङ्का नगर भन्दा चाहिँ त्यहाँ एकदम हुटिङ आएको थियो, समर्थन पाउनु भएको थियो उहाँले। त्यही कुरा संसदमा बोलिदिनु भने हामी पनि हुटिङ गर्छौँ नि। हाम्रो प्रधानमन्त्री होइन, हाम्रो प्रधानमन्त्रीज्यू राष्ट्रवादी हुनुहुँदो रहेछ, उहाँले बोलेको कुरो त वास्तवमा उहाँ चाहिँ अब भनौँ न त्यो बेला चाहिँ अलिक राम्रो त जस्तै सामान्यतया के हुन्छ भने सर, अब उहाँलाई चाहिँ नि 3 दिन अगाडि होइन सांसदहरूले प्रश्न पठाइसकेपछि अनि उहाँले त्यो प्रश्नको अध्ययन गरेर औपचारिक रूपमा चाहिँ के अरे लेखेर अथवा चाहिँ जवाब दिनुपर्ने हो।
संसदले पनि समर्थन गर्छ भन्ने जवाब दिने हो।
अब उहाँले ठट्ठडै आएर उहाँ आउने कुरा पनि सभामुखज्यूलाई पनि थाहा थिएन, हामी कसैलाई पनि थाहा थिएन होइन। आउनुभयो, ल मलाई प्रश्न गर्ने भन्नु, म उत्तर दिन्छु भनिदिनु भयो। अब हेर्नुहोस् है, अब 15 जनाले प्रश्न सोध्न सक्ने, प्रश्न लिखित रूपमा दिनुपर्ने भन्ने कानुन छ। अब प्रधानमन्त्रीज्यू आइसक्नुभयो, अब आइसकेपछि हामीले किन अपमान गर्ने भन्दा
तपाईँको विश्लेषण अनुसार प्रधानमन्त्रीले त्यति बेला संसदको कानुन तोड्नुभयो हो।
तोड्नुभयो होइन। उहाँ त्यसरी आउनै मिल्दैन। उहाँ चाहिँ एउटा मुलुकको चाहिँ प्रधानमन्त्री औपचारिक उसमा आउनु पऱ्यो नि, उहाँ औपचारिक ढङ्गले तयारीका साथ उहाँ बोल्नु पऱ्यो नि।
संसदको कानुन कार्यान्वयन गर्ने काम चाहिँ कसको? सभामुखको।
सभामुखले पनि त्यो दिन चाहिँ के त भन्दाखेरि सभामुखज्यूले त्यसरी चाहिँ उहाँलाई चाहिँ बिना तयारी बिना जानकारी प्रधानमन्त्रीले पनि म आज संसदमा आएर सांसदहरूको चाहिँ प्रश्नको जवाबको चाहिँ सामना गर्छु भनेर उहाँलाई पहिल्यै प्रि इन्फर्म गर्नु पऱ्यो नि। अनि सभामुखले त्यही अनुसारको चाहिँ कार्यसूची बनाउनुहुन्छ। अब कार्यसूचीमा प्रधानमन्त्री आउने कुनै कार्यक्रमै छैन होइन? अब प्रधानमन्त्री आउने कार्यक्रम छैन, उहाँ एक्कासी आउनुभयो अनि सेतो सेतो जुत्तामा होइन, अनि कोट र टी सर्टमा आउनुभयो।
त्यति
आइसके
बेला प्रधानमन्त्रीले संसदमा आएर सांसदहरूको जवाफ दिने त्यो काम नै गलत थियो, कानुन सम्मत थिएन भन्ने तपाईँको विश्लेषण
कार्यसूचीमा थिएन, बिना कार्यसूची उहाँ आउनुभयो र म बोल्छु मलाई, अनि फेरि हात उठाए, प्रधानमन्त्रीले हात उठाएर बोल्नु मिल्दैन, बोल्नु पर्दैन नि प्रधानमन्त्री
त्यो त छ अरे। संसदीय अभ्यासमा सांसद अर्जुन नरसिंह केसीले पनि भन्नुभएको थियो, संसदमा प्रधानमन्त्रीले हात उठाएर आफ्नो कुरा राख्न पाउने भन्ने त छ भन्नुभएको थियो उहाँले।
होइन। त्यो कस्तो छ भन्दाखेरि एउटा ढ्यापढ्यापे भन्ने समय हुन्छ होइन, त्यो हरेक सांसदले, उहाँ पनि सांसद हुनुको नाताले उहाँले त्यसो गर्न चाहिँ मिल्छ, तर प्रधानमन्त्रीको हैसियतमा उहाँ
म सबै सांसदको प्रश्नको जवाफ उत्तर दिन्छु भनेर भन्न मिल्दैन,
होइन मिल्दैन। उहाँले चाहिँ के हो, अब प्रश्न उत्तरको लागि त त्यहाँ त प्रक्रिया छ नि त, प्रश्न उत्तरको लागि 3 दिन अगाडि सांसदहरूका प्रश्न लिनुपर्ने, सांसदले लिखित रूपमा प्रश्न दिनुपर्ने होइन।
प्रक्रिया छ।
त्यो प्रश्नमा चाहिँ नि कुनै प्रश्नमा चाहिँ सभामुखज्यूलाई चित्त बुझेन भने त्यो सच्याउनका लागि उहाँले त्यो रिकल गर्नुपर्ने होइन। अनि प्रश्न फाइनल भइसकेपछि त्यसपछि त्यो प्रश्नहरू चाहिँ प्रधानमन्त्रीज्यूलाई पठाउनु पर्ने, अनि प्रधानमन्त्रीज्यूले कि त लिखित रूपमा लिएर आउनुपर्ने कि मौखिकै जवाब दिन्छु भन्नु पनि पाउनुहुन्छ। तर उहाँ चाहिँ आउनुभयो, कुनै कार्यसूचीमा उहाँको चाहिँ आउने कार्यक्रम पनि थिएन, उहाँले बोल्ने कार्यक्रम पनि थिएन, उहाँले हात उठाएर ल म प्रश्नको उत्तर, अब कसले प्रश्न सोध्ने? त्यसपछि अब हामीले के सहमति गऱ्यौँ त भन्दाखेरि अब प्रधानमन्त्रीज्यू जस्तो मान्छे आइसकेपछि अब उहाँको अनुरोधमा चाहिँ हामी हरेक पार्टीबाट एक एकवटा प्रश्न सोधौँ भन्ने भयो। अनि हामी 5वटा 6वटा पार्टी छन्, सत्तारूढले पनि एउटा प्रश्न सोध्यो उहाँको प्रमुख सचेतकज्यूले होइन, अनि हाम्रो तर्फबाट पनि हरेकले एउटा एउटा प्रश्न सोध्नुभयो। अनि सोधिसकेपछि त्यही जवाब दिने क्रममा उहाँले कहाँ हुन्छ, हाम्रो खालि भारतले मात्र हो र मैले प्रधानमन्त्री भएपछि थाहा पाएको, हाम्रो देशले पनि त भारतको जमिन चाहिँ अतिक्रमण गरिआएको छ नि भनिदिनु भयो। अनि हामीले त्यही बेला प्रतिप्रश्न गऱ्यौँ, कुन ठाउँको कति जमिन कसरी ऊ भएको छ भनिदिनु पऱ्यो प्रधानमन्त्रीज्यू भनेको, उहाँ चाहिँ उठेर हिँडिदिनु भयो होइन, उहाँले जवाब पनि दिनु भएन। त्यसपछि अब हामी त्यसको त्यो गलत बोल्नुभयो प्रधानमन्त्रीज्यू जस्तो मान्छेले भनेर हामीले चाहिँ त्यसको प्रक्रियाको गलत उ गरे हो।
अहिले संसदमा प्रतिपक्षी दलहरूको जसले जेसुकै भने पनि संसदीय व्यवस्थामा सङ्ख्या नै बलवान हुँदो रहेछ होइन, यो देखिएकै कुरा हो होइन, स्वाभाविक रूपमा।
एकदम ठिक हो, ठिक हो,
भनेपछि अहिले प्रतिपक्षमा संसदको प्रतिपक्षी बेन्चमा प्रतिपक्षी खेमामा सङ्ख्या कम छ, सत्तापक्षीय सङ्ख्या बढी छ। यस्तो अवस्थामा सत्तापक्षले पेलेर लैजान पनि सक्दो रहेछ, यही प्रश्न भयो
लान्छ होइन। अब संसदको चाहिँ नि अब कतिपय मूल्य र मान्यता
है। सत्ता प्रतिपक्षीहरू बोल्दै गर्छन्, हामी अब ड्याङडुङ गर्ने भन्ने पनि हुँदो रहेछ भन्ने कुरो प्रश्न भयो नि त अहिले हो।
होइन, सामान्यतया त्यो कस्तोमा हुन्छ भने जस्तै बजेट ल्याउनु भयो उहाँहरूले होइन, बजेट ल्याइसकेपछि हामीले यो बजेट मिलेन, यो चाहिँ अलिकति तपाईँहरूले यस्तो भन्दा यस्तो गरे भए हुन्थ्यो, हाम्रो विचार हाम्रो सिद्धान्तले यस्तो भन्छ, कम्युनिजमले यस्तो भन्छ, समाजवादको चाहिँ बजेट यस्तो हुन्छ भन्ने हाम्रो पूर्वाग्रह त हुने भयो होइन।
भोटिङ गर्नु पर्दाको अवस्थामा त्यो सङ्ख्याको महत्त्व हुने भयो भन्ने कुरो तपाईँको।
तर उहाँहरूले के भन्नुभयो भन्दा उहाँले जवाब दिँदाखेरि पनि भन्नुभयो, उहाँले के भन्नुभयो त भन्दा होइन प्रतिपक्षले विरोध गर्ने, अब सत्ता पक्षले जाने समर्थन गर्ने यो स्वाभाविक कुरा हो, त्यस कारणले अब यसलाई पास गरौँ भनेपछि त हामी त चुप लाग्यौँ नि त। त्यसले गर्दा तपाईँले भने जस्तो के त भन्छ, जस्तै अब एउटा चाहिने कुरामा जस्तै नारा जुलुसका साथ एउटा विधेयक पास भयो, त्यो कुन चाहिँ विधेयक भन्दाखेरि एउटा चाहिँ वैकल्पिक आर्थिक विधेयक भन्ने पास गरियो होइन। त्यो चाहिँ वास्तवमा नेपालको चाहिने अर्थ राजनीतिलाई अर्थ के अरे आर्थिक व्यवस्थालाई चाहिँ नि राम्रो बनाउनका लागि त साझा धारणा राष्ट्रिय सहमति बनाउन सक्छ नि त त्यहाँ त। त्यस्तै अर्को संसदको संसदीय नियमावली जुन छ, जुन हामीले पारित गर्नुपर्ने हुन्छ, त्यसमा के छ भन्दा संविधान विरोधी कुरा आयो धारा दफा 140मा। त्यसमा के लिएर आउनुभयो त उहाँहरूले भन्दाखेरि संविधान संशोधन गर्नु पर्यो भने प्रतिनिधि सभाको 2/3 र राष्ट्रिय सभाको 2/3 चाहिन्छ भन्ने चाहिँ संविधानमा व्यवस्था छ। तर उहाँले के ल्याइदिनु भन्दाखेरि दुइटैको संयुक्त बैठकको 2/3ले चाहिँ नि त्यो चाहिँ संविधान संशोधन गर्न मिल्छ भन्ने आशयको कुरा लिएर आउनुभयो। अर्को के ल्याउनु भयो त भन्दाखेरि यो 257मा हो जस्तो लाग्छ। अर्को के ल्याउनु भन्दाखेरि प्रतिनिधि सभाको यो जुन नियमावली छ, यो नियमावली विशेष कानुन हुनेछ। अब विशेष कानुन भने त संविधान हो नि, र संविधान भन्दा पनि त्यो कानुन ठुलो हुन्छ र यो नगरौँ भन्दाखेरि उहाँहरूले चाहिँ त्यही बहुमतको दम्बले नारा जुलुसका बिच हामीले अवरुद्ध गर्दा गर्दै तपाईँले देख्नुभयो दृश्य पनि, एक दिन मान्यज्यू त पुरा उड्नु पनि भयो होइन। अनि त्यस्तो खालको चाहिँ स्थिति हुँदाहुँदै पनि सभामुखज्यूले वरिपरि चाहिँ मर्यादा पालकलाई चाहिँ राखेर चाहिँ उहाँले चाहिँ घोषणा गरिदिनु भयो होइन। हो यस्तो कुरा चाहिँ घोषणा नगरे पनि हुन्थ्यो, त्यो त सहमति गरेर ल वार्तामा आउनु, छलफल गरौँ होइन, संविधान विज्ञहरूसँग छलफल गरौँ, आउनुहोस्, यसले केही बिग्रिँदैन भनेर चाहिँ 2 दिन उता सार्दा पनि होइन त्यो केही बिग्रिनेवाला थिएन होइन। यस्ता कुरा चाहिँ बहुमत चाहिँ त्यो दम्ब नगरे हुन्थ्यो भन्ने लाग्छ। तर बजेटको लागि जस्तै सामान्यतया 15 गते बजेट ल्याउनै पर्ने छ।
16 गते पास गरौँ भने त, के अरे 16 गते बजेट ल्याऊ भने त हामी मिल्दैन, किन संविधानमा व्यवस्था छ, त्यसको लागि ल्याउनु पर्यो।
15 गते नै ल्याउनु पर्यो।
त्यसको लागि 15 दिन पहिला होइन के ल्याउनु पर्यो, नीति तथा कार्यक्रम ल्याउनु पर्ने चाहिँ व्यवस्था छ, हामीले त्यो ल्याउन दियौँ नि त। त्यसमा त हामीले कुनै अवरोध पनि गरेनौँ, विरोध पनि गरेनौँ, हामीले ठिक छ भन्यौँ होइन। त्यसले गर्दाखेरि प्रतिपक्ष यसपालिको भूमिकामा एकदम इमान्दारिताका साथ होइन एकदम आफ्नो प्रतिपक्षको भूमिका चाहिँ हामीले ठिकै निर्वाह गरेका छौँ जस्तो लाग्छ। अब कतिपय मान्छेलाई कस्तो भ्रम सिर्जना भएको छ भन्दाखेरि यिनीहरू चाहिँ भर्खर आएका, यत्रो ठुलो चाहिँ बहुमत ल्याएको, देशभरिको चाहिँ जनमत ल्याएको पार्टीलाई अनावश्यक विरोध किन गरे होला? हामीले भन्यौँ नि, प्रधानमन्त्रीज्यूले आएर 2 मिनट अस्ति मेरो चाहिँ अन्यथा तपाईँहरूलाई चाहिँ अर्थ लागेछ, मेरो त्यस्तो आशय थिएन होइन, म त्यो घटना त्यो त्यस्तो चाहिँ त्यो आशयका प्रति चाहिँ म दुखी छु, अब म चाहिँ नि अगाडि बढ्छु, त्यति भनिदियो भने त हामी आनन्द उहाँका कुरा सुनेर चाहिँ ताली बजाउँछौँ नि त, भनेका छौँ नि त हामीले त। अब उहाँ त्यो गर्नुहुन्न। अब एउटा मान्यज्यूले चाहिँ के भनिदिनु भयो भन्दाखेरि मन्त्रीज्यूले म खुट्टा भाँच्छु भनिदिनु भयो, अनि हामीले चाहिँ विशेष समय लिएर बोल्यौँ, तपाईँले खुट्टा भाँच्ने किन, के आधारमा भन्नु होइन, दबाब दिनका लागि भनेको हो भन्नु, त्यो पनि मिल्छ त, दबाब दिनका लागि मान्छेको खुट्टा भाँचिदिने होइन। अब कानुन छैन, कानुन अनुसार उसलाई पक्राउ गरेर राखेको हुन्छ नि, कतिपय मान्छे त थुनामा छन् त होइन र। त्यसले गर्दाखेरि यस्तो कुरा जोस जाँगरका साथ युवा हुनुहुन्छ, युवा भएको नाममा चाहिँ त्यस्तो नगरिदिनुहोस्, बहुमतका नाममा तपाईँ दम्ब नदेखाउनु। मैले भने नि संवैधानिक आयोगहरू उहाँको बहुमतले प्रभाव पार्ने हो र, संवैधानिक आयोगहरू जो छन् त्यो त संविधान अनुसार गठन हुन्छन् नि त।
यो संसदमा प्रतिपक्षीहरूको अहिले सङ्ख्या कमै छ, सबैले स्वीकारेकै कुरा, जगजाहेर भएकै कुरा हो।
छ त्यो ठिक छ।
अनि कतिपय सन्दर्भमा प्रतिपक्षीहरूले नारा जुलुस जोर जुलुम गर्दा पनि सरकारले विधेयक पारित गर्ने कुराहरूलाई पेलेर पनि लगेको छ। यद्यपि तपाईँलाई लाग्दैन कि सङ्ख्यामा लगभग सत्ता पक्षसँगै निकट निकट रहेको भए होइन हाम्रो तागत अलि बढी हुन्थ्यो, सरकारलाई अलि झुकाउन सक्थ्यौँ, अलि बाध्य पार्न सक्थ्यौँ, दबाब अलि बढी सिर्जना गर्न सक्थ्यौँ भन्ने तपाईँलाई लाग्दैन?
होइन, त्यस्तो होइन। सामान्यतया सरकार त जहिले पनि बहुमतमा हुन्छ हेर्नुहोस् होइन, किनभने सरकार चाहिँ नि बहुमत सिद्ध गरेपछि स्वतः सरकार बनाउने हो, नत्र अल्पमतले त सरकार बनाउँदैन होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन।
त्यो त स्वाभाविक क्रम हुने क्रम हो।
तर अब मैले चाहिँ एउटा उदाहरण दिन्छु, जस्तो त्यही त सत्तापक्षलाई बहुमत हुन्छ होइन, जे होस् यहाँले भने जस्तै मानुष एकछिनका लागि अब हाम्रो सङ्ख्या चाहिँ नि अहिले होइन, जस्तै हाम्रो पार्टीको कुरा गर्नु जम्मा 17 जना छौँ हामी होइन।
संसदमा सत्ता पक्षलाई बाध्य पार्नका लागि, विभिन्न विषयमा बाध्य पार्नका लागि
अब 17 जनाको सट्टामा जाने 70 जना भए भए हाम्रो अर्कै धाक त हुनसक्थ्यो। त्यस्तो कुन बेला हुन्छ त भन्दाखेरि त्यो बेला अब बहुमत हुँदैन। त्यस कारणले गर्दाखेरि भोलि जाने त्यो समीकरण होइन, हिजो पनि प्रधानमन्त्रीज्यूले कता बोल्दै हुनुहुन्थ्यो, अब हामीलाई जाने एउटा यो चाहिँ कोलिसनको गभर्मेन्ट होइन, हाम्रो एकल बहुमत भावनाले एउटा सांसद पनि प्रधानमन्त्री सरह हुन्छ, एउटा सांसद पनि के भन्छ एउटा पार्टीको नेता पनि त्यो प्रधानमन्त्री सरह हुन्छ, किनकि प्रधानमन्त्रीले चाहिँ आफ्नो पार्टीको निर्देशन मान्छ भन्ने उहाँको ठिकै कुरा छ त्यो होइन। त्यसो हुनाले चाहिने के त भन्दाखेरि जस्तै भनौँ अब यो चुचे नक्सा पास गर्यो होइन यही संसदबाट अघिल्लो पटक, त्यो चुचे नक्सा पास गर्दाखेरि त्यसमा सबैको सिद्धान्त मिल्यो नि त, सबैले सर्वसम्मत पास, एकजनाले पनि फरक मत राखेको थियो त, एउटा सरिता गिरीले चाहिँ कता के बोल्नुभयो भन्ने छ, तर चाहिँ त्यो त सर्वसम्मत पास भएको थियो।
छैन।
त्यसले हाम्रो भनाइ के हो त भन्दाखेरि राष्ट्रियताको मुद्दामा, जनजीविकाको मुद्दामा होइन, अनि त्यस पछाडि चाहिँ यो के भन्छ यो जुन राष्ट्रिय चाहिँ सहमति गरेर जाउँ, त्यसको लागि तपाईँ बहुमत र अल्पमतको कुरा नगर्नुहोस्। राष्ट्रियताको मुद्दामा किन अल्पमत र बहुमत? जस्तै अहिले जाने जुन लिम्पिया धुराको र जाने लिपुलेखका विषयमा, कालापानीका विषयमा त्यहाँ भोटिङ गर्न आवश्यक छ र त्यो त त्यो त सर्वाङ्गै थाहा छ नि त सबैलाई। प्रधानमन्त्रीले पनि हिजो भन्नुभयो हामीसँग प्रमाण छ भनेर। जब त्यो छ भने उहाँले बोलेको कुरा बेठिक छ भन्ने कुरा त कसरी हुन्छ? त्यस कारण हामीले के भन्छौँ त भन्दाखेरि जुन कुरा राष्ट्रियताको मुद्दा छ, जुन कुरा चाहिँ नि हामी सबैले मानेको मुद्दा छ, संवैधानिक कुरा छ होइन, त्यो कुरालाई हामीले त्यहाँ अल्पमत र बहुमत नबनाऊ, प्रतिपक्ष र पक्ष र विपक्ष नबनाऊ। अरू बेला तपाईँको बहुमत छ, जस्तै विधेयकहरू ल्याउनुहुन्छ उहाँले फटाफट विधेयक पास भन्नुभएको छ होइन, हुन्छ भन्ने हुन्छ भन्नुहोस्, हुन्न भन्ने हुन्न भन्नु भने त रही करायो भने केही पनि हुँदैन, पास हुन्छ नै होइन।
तपाईँले जति रोइ कराई गरे पनि उनीहरूले पास गरेकै छन्।
त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो त स्वाभाविक कुरा हो, त्यो दुई तिहाई भए पनि त्यो पास हुन्छ। जस्तै अब संविधान संशोधन गर्नु पऱ्यो भने अब उहाँको मात्र तागतले पुग्नेवाला छैन, त्यही दुई तिहाईले पनि हुँदैन, राष्ट्रिय सभा पनि दुई तिहाई चाहिन्छ होइन, त्यो अहिलेको उहाँको तागतले पुग्दैन। त्यस हुनाले चाहिँ नि के त भन्दाखेरि त्यो उहाँहरूले चाहिँ त्यो दम्बलाई चाहिँ नि एउटा चाहिँ अब हामी सबैले सहयोग गरेर साथ लिएर देशभरिका जनताले चाहिँ नि जस्तै भनौँ उहाँले जतिसुकै गरे पनि बजेटमा त उहाँले स्वीकार्नु भयो नि त, उहाँले के भन्नुभयो त भन्दाखेरि हामीले ल्याएको बजेट हामीसँग सीमित स्रोत छ, साधन छ, 7 खर्बभन्दा बढी चाहिँ हामीले ऋण लिएर चाहिँ सरकार चलाउनु पर्ने छ होइन। त्यसो हुनाले चाहिँ यो पैसा हामीसँग चाहिँ त्यो हामीले जे चाह्यौँ त्यो चाहिँ गर्न सक्दैनौँ, हामी तत्काल चाहिँ विकास गर्न सक्ने खालको हामीसँग स्रोत साधन छैन, यो त स्वीकार्नु भयो नि त होइन। नत्र त उहाँ चाहिँ दुई तिहाई आउने बित्तिकै पुरा बटन दबाएर जाने बिजुली बाले जस्तो त हुँदो रहेछ त विकास त होइन, त्यो त क्रमशः जाने हो। त्यसको लागि दृष्टिकोण क्लियर भएर जाउँ, हामी यो 5 वर्षमा, त्यो 10 वर्षमा, यो 20 वर्षमा पुरा गर्छौँ भन्ने दृष्टिकोण चाहिँ हुनसक्छ।
ठिक छ, यो चाहिँ सरकारसँग सम्बन्धित विषय भयो।
हजुर हो,
अब प्रतिपक्षहरूको राजनीतिक अवस्था र भविष्यका बारेमा अलिकति तपाईँलाई ध्यान आकर्षण गराउन चाहेँ। खास गरी राष्ट्रिय स्वतन्त्र अहिले दुई तिहाई निकटको बहुमतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका अरू दलहरू सानो अङ्कमा खुम्चिनु परेको छ, जो संसदको गणित हेर्दा पनि त्यो छर्लङ्ग देखिने कुरा। के लाग्छ यहाँलाई? एउटा एक खालको विश्लेषण आएको छ कि नवयुवाहरूले, नयाँ विचार धारण गरेका मतदाताहरूले, नवयुवा लगायत अन्य उमेर समूहका पनि तर नयाँ विचारलाई समर्थन गर्ने मतदाताहरूले स्वीकार नगरेको अथवा नपत्याइदिएको, विश्वास नगरेको भएर अब नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका सबै प्रतिपक्षी दलहरू अहिले खुम्चिनु परेको अवस्था हो भन्ने कुरा त अब जगजाहेर विषय हो। यसमा खास गरी तपाईँ नेकपाले, नेपाली कम्युनिस्ट पार्टीले आफ्नो रणनीतिक व्यवस्थापन कसरी गर्दैछ यो बारेमा अलिकति बताइदिनुहोस्।
हजुर होइन, हामीले चाहिँ नि हाम्रो पार्टीको अहिलेको संयोजक पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले स्पष्ट रूपमा हामीलाई संसदीय दलमा राखेर पार्टीका कार्यकर्ताको हैसियतले उहाँले चाहिँ स्पष्ट निर्देशन दिनुभएको छ। के भन्नुभएको छ भने यिनी उहाँहरू नवयुवाहरू हो, कतिपय एजेन्डाहरू चाहिँ नयाँ एजेन्डाहरू हामीसँग मिल्छन्, हामीले चाहिँ हिजो क्रान्तिकारी हिसाबले उठाएका मुद्दा जस्तै कार्यकारी प्रमुख बनाउने होइन, अथवा चाहिँ राज्यको पुनर्संरचना गर्ने, नयाँ ढङ्गले विकास गर्ने, विकासमा फड्को मार्ने होइन, यी यावत कुरा जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेका छन् त्यो हाम्रा एजेन्डासँग मिल्छन् होइन। जनताको मुक्तिको कुरा नै हो हामीले पनि गर्ने। त्यस कारणले उनीहरूले गर्ने राम्रा काममा अब हामीले पुरै सहयोग गर्ने। उहाँले त अस्ति बोल्दाखेरि पनि भन्नुभयो उहाँहरू भनेको एउटा नयाँ फुलबारीको नयाँ फुल हो भनेर पनि भन्नुभयो होइन। अब उहाँहरूलाई त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले समर्थन गर्ने, तर यदि उहाँहरूले चाहिने बाटो बिराउनु भयो अथवा चाहिने गल्ती गर्नुभयो भने त्यस्तोमा विरोध गर्ने जस्तै होइन। जस्तै हिजो पनि यहाँले जाने अब देख्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय महाधिवेशनमा चाहिँ अब एउटा सन्तुलित भाषणका हिसाबले हाम्रो पार्टीको नेता कमरेड वर्षमान पुनले त्यहाँ बोल्नुभयो होइन पार्टीका तर्फबाट। त्यस कारणले एकदम सन्तुलित ढङ्गले उहाँहरूलाई तपाईँहरूलाई शुभकामना छ, तपाईँको राम्रो पार्टी बनोस्, राम्रो सरकार चलाओस् भन्ने छ। त्यस कारणले हामी चाहिँ उहाँहरूलाई चाहिँ विरोधका लागि विरोध गर्ने पक्षमा छैन। तर अब हामी के चाहन्छौँ त भन्दाखेरि हामीले चाहिँ जनयुद्धबाट, जनआन्दोलनबाट, हाम्रो पार्टीका तर्फबाट, हाम्रो दृष्टिकोणका हिसाबले, हाम्रो सिद्धान्तका हिसाबले हामीले स्थापित गरेका नेपाली समाजका मुद्दा जुन छन् होइन, लोकतन्त्रको मुद्दा, सामाजिक न्यायको मुद्दा, जनजीविकाको मुद्दा, सुकुम्बासीहरूलाई व्यवस्थापन, भूमिहीनहरूलाई, दलितहरूलाई हेर्ने जुन हाम्रो दृष्टिकोण छ त्यो दृष्टिकोणलाई चाहिँ हामी एकजना मान्छे मात्र भए पनि, त्यो संसदमा नभयो भने पनि हामी सडकबाट भए पनि स्थापित गर्न चाहन्छौँ। हामी जनतामा पुनः जान चाहन्छौँ, जनतालाई पुनः कन्भिन्स गर्न चाहन्छौँ। जस्तो अहिले तपाईँले सुकुम्बासीका बिचमा मात्र मतदान गर्नुभयो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउला त? सुकुम्बासीहरू चाहिँ जुन जुन होल्डिङ सेन्टरमा बसेका छन् उनीहरूले चाहिँ अलि अस्ति थाल ठटाएर चाहिँ विरोध गरिसक्यो होइन। त्यसो हुनाले त्यस्ता गल्ती कुरा यदि उहाँहरूले गर्नुभयो भने हामी सचेत पार्छौँ। मैले अघि पनि यहाँलाई भने राष्ट्रिय सभामा हामीले आँखा चिम्लेर उहाँलाई हजुर
यो विषयमा नि जस्तो तपाईँले सरकारले गरेका गल्तीहरूलाई, यो गल्तीहरूमा सरकारलाई सचेत पार्ने भन्नुभयो नि, खास गरी यो विषयमा यो राष्ट्रियताको सवाल होस्, सामाजिक न्यायको सवाल होस्, जनजीविकाको सवाल होस्, इभन यो सामाजिक व्यवस्थापन लगायत सुकुम्बासी लगायतका सामाजिक व्यवस्थापनका विषय होस्, यी विषयमा दुई तिहाई निकटको के अरे बहुमतको सरकारको अगाडि नेपालका कम्युनिस्टहरूको रणनीतिक तयारी, रणनीतिक उपस्थिति कस्तो हुनुपर्ने हो?
होइन, अब यस्तो छ, अब उनीहरूलाई जसरी हामीले राष्ट्रियताको मुद्दामा उहाँले चाहिँ बोलेको कुरा मोरल्ली उहाँ चाहिँ आएर बोल्न सक्नुभएको छैन, त्यसै गरिकन सुकुम्बासीका सन्दर्भमा चाहिँ उहाँले जे कुरा गल्ती गर्नुभएको छ त्यो उहाँ बोलेर उहाँले चाहिँ एकै वर्षभित्र चाहिँ सबै समस्या हल गर्छु भनेर उहाँले जे भनिरहनु भएको छ त्यो झुट बोलिरहनु भएको छ। किनभने यो चाहिँ समस्या एक वर्षमा हल हुने समस्या हुँदै होइन।
यसका लागि त उहाँले चाहिँ एउटा प्लान बनाएर अगाडि जान सकिन्छ। त्यसका चाहिँ कतिपय मापदण्डहरू छन् होइन। जस्तै अब पहिला नै उहाँ चाहिँ काठमाडौँको मेयर हुँदाखेरि चाहिँ हाम्रो पार्टीको के अरे संयोजक प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसै बेलामा चाहिँ हामीले भूमि आयोग बनाएर त्यो समस्याको हल गर्ने चाहिँ एउटा प्रणाली विकास गरेर गएका थियौँ। त्यही के अरे रियल सुकुम्बासी को हो को होइन भन्ने कुरा काठमाडौँ महानगरपालिकालाई चाहिँ हामीले मापदण्ड बनाएर पठाएर तपाईँ नाम पठाउनुहोस् भन्दाखेरि उहाँले त्यो बेला गर्नु भएन होइन। अहिले चाहिँ स्टन्ट गर्नका लागि, प्रचार गर्नका लागि अब मैले गर्छु भन्नु भएको छ। अब यसको चाहिँ पर्खाइ हामी एक वर्षपछि हेर्छौँ उहाँले कतिजना सुकुम्बासीको समस्या हल गरिदिनुहुन्छ होइन। जस्तो अहिले देखिएको मुक्त कमैयाको समस्यामा उहाँले बोल्नु पनि भएको छैन, हलियाको विषयमा, हरुवा चरुवाको विषयमा उहाँले बोल्नु भएको छैन। त्यस कारणले तपाईँले भने जस्तै हामीले गरिबहरू, दलितहरू, भूमिहीनहरू, सुकुम्बासीहरू, सर्वहारा श्रमजीवी जुन जनता छन् ती जनताको अधिकारलाई तलमाथि हुने गरिकन हामीले जनयुद्धबाट स्थापित गरेका मुद्दाहरू, हामीले जनआन्दोलनबाट स्थापित गरेका मुद्दाहरूलाई तलमाथि हुने गरी सरकारले बहुमतका नाममा गर्यो भने त्यस्तो बेलामा हामी पुनः राष्ट्रव्यापी रूपमा चाहिँ हामी सडकमा गएर होइन, हामी चाहिँ सडकको आन्दोलन पनि स्थापित गरेर अगाडि बढ्छौँ। र त्यो कुरा अस्ति बुटोल लगायतका देशव्यापी रूपमा सुकुम्बासीहरूका ठुला ठुला र्यालीमा हाम्रो पार्टीको नजिक रहेको चाहिँ सुकुम्बासी मोर्चा चाहिँ अथवा सुकुम्बासी सङ्गठन पनि त्यो आन्दोलनको चाहिँ मैदानमा थियो भन्ने कुरा चाहिँ हामीले प्रश्न पारिसकेका छौँ।
अब के कुरा गरौँ भने अब खास गरी आम कम्युनिस्टहरू, नेपालका सबै कम्युनिस्टहरू, नेकपा मात्र होइन सबै कम्युनिस्टहरूको बारेमा कुरा मलाई गर्न मन लाग्यो। खास गरी नेपालका कम्युनिस्टहरूको स्थायी समस्या, टुटफुट, विघटन, स्वार्थ केन्द्रित गतिविधि लगायत सबै यस्तै यस्तै अहिलेसम्म देखेको यही हो नि त। कुरा सुन्दा क्रान्तिकारी कुरा पनि तिनले गर्ने, तर काम हेर्दा सबभन्दा खराब खराब काम पनि तिनैबाट हुने यस्तो छ। यो खालको अवस्थालाई म्यानेज गर्दै जानुपर्ने भनेर विभिन्न कम्युनिस्ट पार्टीका अलि जान्ने सुन्ने नेताहरूले भन्दै आएको कुरा छ होइन। यी सबैलाई हेर्दा वर्तमान कम्युनिस्ट आन्दोलनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसो हेर्नुहोस्, अब त्यो तपाईँले भने जस्तै हामीले
यो मैले प्रश्न किन पनि गरेँ भने अघि हामीले भर्खरै सरकारका बारेमा कुराकानी गऱ्यौँ नि, यो देश सञ्चालन, सरकारले देश चलाउने कुरा, यो सबै यतैबाट जोडिने भएको हुनाले पनि यो बिचमा मैले तपाईँलाई यो कम्युनिस्ट आन्दोलनको वर्तमान अवस्था तपाईँले कसरी देख्नु भएको छ?
होइन
मैले यो हजुर
एकदम सान्दर्भिक कुरा गर्नुभयो। वास्तवमा चाहिँ नि हामीले यो अहिलेको चुनाव मार्फत विशेष गरी जेनजी विद्रोह पछाडि चाहिँ नि नेपालका कम्युनिस्ट आन्दोलनले एकदम पुनर्विचार गर्नुपर्ने ठाउँमा हामीलाई पुर्याइदिएको छ होइन। अब हामीले चाहिँ वास्तवमा पुस्तान्तरण गर्नुपर्ने, नेतृत्व हस्तान्तरण गर्नुपर्ने, समावेशीकरणलाई अलिकति अर्थपूर्ण बनाउनु पर्ने कुरा त यसले देखाइहाल्यो होइन। नत्र त के हुँदो रहेछ त भन्दाखेरि दलितले यिनलाई छोड्दा रहेछन्, गरिबले यिनलाई छोड्दा रहेछन्, सुकुम्बासीले यिनलाई छोड्दा रहेछन्। अहिलेको चाहिँ सरकारलाई चाहिँ जम्मै जो चाहिँ सर्वहारा सर्वजनवी भनेका मान्छेले भोट नदिएर त हामी चाहिँ अब यसरी खुम्चिनु परेको होइन। तर पनि नेपालको कम्युनिस्ट आन्दोलन एकदम लोकतान्त्रिक छैन। जस्तै मार्क्सको देशमा कम्युनिस्टहरूले मार्क्सवाद भने, त्यसलाई लेनिनको देशमा आउँदा त्यो लेनिनवाद भएर विकास भयो होइन। त्यसपछि त्यो के अरे चाइना के अरे यो चाइनामा आएर त्यो माओवाद भएर जाने विकास भयो, त्यही मार्क्सवाद त हो त्यो। अनि नेपालमा आउँदाखेरि मदन भण्डारी कम्युनिस्टले चाहिँ यो विश्व कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिकरण गर्नुपर्छ भनेर जनताको बहुजनवाद भनेर अगाडि सार्नुभयो। अब त्यसको पनि औचित्य समाप्त भइसकेपछि अहिले हाम्रो पार्टीले जस्तै जनयुद्धमा 21औँ शताब्दीको जनवाद भनेर चाहिँ सुरुवात गर्नुभएको थियो प्रचण्ड कम्युनिस्टहरूले होइन। अब हामीले चाहिँ अहिले दुइटै पार्टी एकता भइसकेपछि अब हामीले के भन्यौँ त भन्दाखेरि अब जगजको चरण पनि समाप्त भयो, 21औँ शताब्दीको जनवादको चरण पनि समाप्त भयो। अब ऐतिहासिक जनआन्दोलन चाहिँ 2062-63 पछाडि जब यो संविधान जारी भइसकेपछि अब जनवादी चरण समाप्त भइसकेपछि समाजवादी चरणको चाहिँ मा अगाडि बढ्यौँ हामी, अथवा सामन्तवादको चाहिँ स्थिति समाप्त भएर अब हामी पुँजीवादीको चरणमा चाहिँ अगाडि बढ्यौँ। त्यसो हुनाले अबको चाहिँ हाम्रो कार्यनीति के हो त भन्दाखेरि नेपाली विशेषताको समाजवाद। समाजवाद त अरू देशमा पनि छ, तर हामीले भनेको के त भन्दाखेरि नेपाली विशेषताको समाजवाद। नेपालमा दलित छन्, नेपालमा आदिवासी जनजाति छन्, नेपालमा मधेसी छन्, यी त चाहिँ रुसमा नहुन सक्छन्, चाइनामा नहुन सक्छन् होइन, अनि अरू देशमा नहुन पनि सक्छन्।
सबै छन्
त्यस कारणले नेपालमा जे छ नेपाली विशेषताको चाहिँ समाजवाद हामी स्थापना गर्न चाहन्छौँ। त्यो के हो त भन्दाखेरि नेपालको भूमिको समस्या हामी क्रान्तिकारी भूमि सुधार गरेर चाहिँ यसलाई व्यवस्थापन हल गर्न चाहन्छौँ होइन। नेपालको चाहिँ कृषिलाई चाहिँ आधुनिक कृषि क्रान्तिबाट चाहिँ यसलाई उद्योगको रूपमा जोडेर अगाडि बढ्न चाहन्छौँ होइन। अनि नेपालको पर्यटन क्षेत्रलाई उद्योगको रूपमा विकास गरेर अगाडि जान चाहन्छौँ होइन। शिक्षा, स्वास्थ्य, रोजगारीलाई हामी मौलिक हकको रूपमा स्थापित गरेर जनताका दिनादिनको स्थापित गर्न चाहन्छौँ।
यो विषयहरू छ नि गणेश, यो विषय छ नि, जस्तो तपाईँहरू जस्ता कम्युनिस्ट नेताहरूले र अन्य कम्युनिस्ट क्रान्तिकारी नामले विशेषणले प्रसिद्धि पाएका नेताहरूलाई पनि सोद्धा यी सबै कुराहरू अहिले जे जे भन्नुभयो नि, यी भन्ने कुरा मात्रै, तपाईँहरूले भन्ने कुरा मात्रै, हामीले सुन्ने कुरा मात्रै भयो क्या।
हजुर।
खास गरी कम्युनिस्टहरू एक हुन नजानेको भएर, टुट्न फुट्न मात्रै जानेको भएर तपाईँले भन्दै आएको कुरा र हामीले सुन्दै आएको कुरा जनताले आफ्नो आम जीवनमा अनुभूति गर्न पाएन, होइन? त्यसो भएको हुनाले तपाईँहरूले भनेका कुराहरू यो एकादेशको सियालको कथा जस्तो त्यो रूपमा स्थापित बनेको छ के।
यति मात्र छैन, अब
अब यो सुन्नुहोस् न, अब यो आम जनताले अनुभूति गर्न नपाउने, आम जनताको आँगनमा देखिनै नपाइने, आम जनताको जीवनमा प्रष्ट रूपमा प्रत्यक्ष रूपमा अनुभूत गर्न नपाइने यस्ता गफाडी कुराहरू किन गर्ने? तर्क यो पनि छ के, किनभने कहिल्यै पुरा नहुने कुरा त गफै त हो।
होइन यस्तो छ, जस्तै अब अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि त्यो हिजो बाबुराम डाक्टर साहबले पनि कता बोलेको सुनेको थिएँ, उनीहरूको दस्तावेजमा चाहिँ एउटा शब्द छ, संवैधानिक समाजवाद भनेर चाहिँ लेख्नु भएको छ उहाँले, होइन? त्यो संवैधानिक समाजवाद चाहिँ कसले बनाएको त भन्दाखेरि त्यो नेपालको संविधानको प्रस्तावनामा छ नि त समाजवाद उन्मुख राज्य बन्नेछ भनेर हो। त्यो संविधानमा लेखेको कुरा भयो भने उनले संविधानमा लेखेको समाजवाद अनुसार हामी अगाडि बढ्छौँ भन्नुभएको त होला। किन त्यसो भनेको त भन्दा त्यहाँ कम्युनिस्टहरू पनि थिए, त्यहाँ काङ्ग्रेसहरू पनि थिए। काङ्ग्रेस र कम्युनिस्टहरूले चाहिँ दुइटैले मिलाएर के अरे समाजवाद उन्मुख राजतन्त्र के अरे समाजवाद उन्मुख चाहिँ हामी राज्य व्यवस्था बनाउँछौँ भन्यौँ हामीले।
त्योभन्दा अगाडि आफ्नो खालको अलङ्कार थपे पनि समाजवाद भन्ने शब्द त छ।
नै यसो छ, समाजवादमा चाहिँ जाने भने अब माओवादीहरूले अथवा हामी चाहिँ कम्युनिस्टहरूले भन्ने गरेको समाजवाद अर्को होला, त्यो एउटा चाहिँ अर्को कुनामा गएपछि होला, काङ्ग्रेसहरूले भन्ने गरेको समाजवाद एउटा होला। तर अहिले त हामी एकै ठाउँमा छौँ नि त, समाजवादलाई हामीले मानेका छौँ। अब समाजवाद कार्यान्वयन गर्ने बेलामा हाम्रो बहुमत आयो भने हाम्रो अनुसारको समाजवाद स्थापित गर्छौँ हामी, त काङ्ग्रेसको बहुमत आयो भने उनले गर्छन्। अहिले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको छ भने उनले भनेको संवैधानिक समाजवाद के हो उसले व्याख्या गरेर आउनु पर्यो महाधिवेशनबाट। अनि उसले त्यो समाजवाद यहाँसम्म जहाँसम्म यहाँले भनेको कुरा के छ भन्दाखेरि हामीले यो बिचमा चाहिने जुन स्थापित गरेका मूल्य र मान्यता छन्, जस्तै गरिबी घटेको छ, ठिक छ होइन, त्यही त अहिले चाहिँ कति पनि अब भनौँ अब एउटा मध्यम हिजोका चाहिँ गरिबहरू एउटा मध्यम वर्गमा रूपान्तरण भएको छ, यत्रो राष्ट्रव्यापी रूपमा चाहिँ कतिपय चाहिँ रूपान्तरणकारी कामहरू भएको छन्, कतिपय विकास पनि भएको छन्, गाउँ गाउँमा रोड पुगेको छ, अहिले कुनै जिल्ला बाँकी छैन जहाँ रोड पुगेको छैन।
कम्युनिस्टहरूले भन्दै आएका कुराहरू आम जनताको जीवनमा जोड्ने
यस्ता धेरै चाहिने कामहरू त हामीले गऱ्यौँ नि त्यो बिचमा। जस्तै हामीले एमालेको 9 महिनाको शासनकाल हुँदाखेरि आफ्नो गाउँ आफै बनाऊ भनेर जुन खालका चाहिँ जनमुखी कामहरू अहिले पनि जनताको मुख मुखमा छन् होइन। अब यी सबै कामहरू चाहिँ गरेका छौँ। अब यसलाई चाहिँ हामीले के त भन्दाखेरि त्यो अल्गोरिदम चाहिँ नै स्थापित गर्न सकेनौँ होइन। यो हामीले चाहिँ राम्रो पनि गरेका छौँ है, नराम्रो मात्रै गरेका छैनौँ, हामी सत्ताको लागि मात्र छिनाझुम्टी गरेका छैनौँ होइन। जस्तै दलित
अल्गोरिदमको रिदमलाई पछ्याउन सक्नु भएन हो।
सकिएन होइन। जो अहिलेको जुन टेक्नोलोजी जुन छ यो टेक्नोलोजीलाई चाहिँ हामीले चाहिँ अब पुरानै ढङ्गले चाहिँ हामी अलिकति शास्त्रीय खालका भयौँ होइन। अब हामीले चाहिँ यसलाई चाहिँ अहिलेको विकासलाई चाहिँ हामीले अहिलेको चाहिँ युवाहरूको जुन चाहना छ, अहिलेको जुन किसिमको अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन हो
यसका लागि नेपालका कम्युनिस्टहरूले नेतृत्वमा युवावर्गलाई ल्याउनुपर्छ भन्ने कुरामा कम्युनिस्टहरू उदार भएनन् नि।
भएन। नै त्यो ठिक छ।
नभएपछि त अल्गोरिदमको रिदमलाई जहिले पनि पछ्याउन नसक्ने पिछडा मात्रै भइरहने भयो त।
जस्तै अब हामीले जस्तै भनौँ न त्यही एप्रोच चाइनामा चाहिँ सफल भयो। चाइनामा के सफल भयो भन्दाखेरि वृद्धहरू एक तिहाई, युवाहरू एक तिहाई होइन, र त्यसपछि मध्यम खालका मान्छेहरू एक तिहाई भनेर त्यो एक के अरे त्यो 33 के अरे एक तिहाईको चाहिँ एउटा फर्मुला त्यहाँ चाइनामा सफल भयो। हामीले त्यही कुरा नेपालमा पनि गर्छौँ भने हाम्रो पार्टीको 10औं महाधिवेशनबाट हामीले पारित गरेर अगाडि बढ्यौँ। त त्यो कुरा कार्यान्वयन हामीले ल्याउन सकेन, त्यसले गर्दाखेरि त्यो चाहिँ हामी फेल भयौँ। त्यस्तै अब दलित जस्तो मुद्दा, भूमिहीन सुकुम्बासी जस्तो मुद्दा हामीले चाहिँ दुई तिहाईका सरकार पनि त बनायौँ नि त बिचमा। त्यो बेलामा हामीले चाहिँ यसै गरिकन एकदम शक्तिका साथ यो समस्या हल गरिदिएको भए अथवा भूमि सुधार गरिदिएको भए होइन, भूमिमा भएको असमानताको अन्त्य गरेर जाने यो सुकुम्बासी भूमि यो समस्या हामीले त्यही बेला अन्त्य गरिदिएको भए, महिलाहरूमाथि हुने चाहिँ अन्य अत्याचारलाई चाहिँ हामीले फटाफट गरिदिएको भए चाहिँ वास्तवमा यो समस्या नआउनु पनि सक्थ्यो।
फटाफट काम गरेको भए।
हो, यी कमजोरी त हामीले गऱ्यौँ, यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्दछ होइन। अब यसलाई चाहिँ स्वीकार गरेर अब हामी चाहिँ सक्यौँ ल अब आजदेखि हामीले छोड्यौँ भन्नु त भएन। फेरि पनि जनताको चाहिँ कसम खाएर अगाडि बढेका पार्टी भयो हुनाले हजुर
मैले एउटा पोइन्ट जोड्न चाहेँ क्या, तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, यो प्रविधिसँग जोडिएको कुरा प्राविधिक पक्ष पनि भयो। अल्गोरिदमको रिदमलाई समात्न सक्ने नयाँ पिँढीलाई नेतृत्वमा ल्याउने कुरामा कम्युनिस्टहरू उदार हुन सकेनन् क्या।
होइन। अब त्यो अल्गोरिदमलाई जाने पन्छ्याएर जाने मान्छेलाई चाहिँ इतिहासको पनि त ज्ञान हुँदो रहेछ नि त।
यो के हो? यो
आखिरी नेपालले भारतको त्यही त पछ्याएर त्यसलाई चाहिँ के अरे मानेर अब कतिपय त इतिहासको ज्ञान पनि त चाहिँदो रहेछ नि त।
पन्छ्याएर होइन, पछ्याएर जाने।
नेपालले भारतको जमिन अतिक्रमण गरेको छ भन्ने कुराको पनि हेक्का नराख्ने युवाबाट के अपेक्षा गर्ने भन्नु न होइन। त्यसले गर्दाखेरि यस्ता कतिपय कुरामा चाहिँ नि
तपाईँ कम्युनिस्टहरूले तीभन्दा अलि अझै प्रशिक्षित टाइपको युवाहरू उत्पादन गर्नुहोस् न नेतृत्वमा ल्याउनको लागि।
नै चाहिन्छ त्यो त्यही भएर मैले भनेको कार्ल मार्क्सले अथवा लेनिनले अथवा माओले ल्याएका चाहिँ पुराना विचार जुन थिए ती विचार अहिले पनि जस्ताको तस्तै कार्यान्वयन हुन्छन् भन्ने कुरा भएन। अहिले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। यहाँले भने जस्तै एज फ्याक्टरले पनि त्यसमा महत्त्वपूर्ण कुरा राख्छ। म त त्यो एजले मात्र गर्छ भन्नेमा छैन।
वास्तवमा कम्युनिस्ट पार्टीहरू एउटा मात्र नभएको धेरै भएको हुनाले हरू जोड्न पर्यो। कम्युनिस्टहरू, कम्युनिस्ट पार्टीहरू नेतृत्वमा युवा वर्गलाई स्थापित गर्नको लागि अहिलेको घडीसम्म चुकेकै हुन्।
होइन, चुकेका छन्। त्यही भएर हाम्रो पार्टीले चाहिँ नि अब 26वटा दलहरूलाई चाहिँ एक बनाएर हामी त सामूहिक रूपमा एक हुने र अब चाहिँ एमालेदेखि लिएर अरू सबै एक देशमा एक कम्युनिस्ट पार्टी बनाऊ भन्ने खालको अभियानमा चाहिँ अब हाम्रो पार्टीको चाहिँ संयोजक सहसंयोजक कमिटीहरू अगाडि बढ्नु भएको छ। हामी पनि त्यसलाई होइन
यो पनि के भने भन्ने कुरा मात्रै भयो के, तपाईँहरूले भन्ने हामीले सुन्ने मात्रै रहने भन्ने मात्रै कुरा भयो यो।
होइन होइन त्यो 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 ठाउँमा पुगिन्छ कुनै बेला, त्यो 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 होला नि। जस्तै अब हामी चाहिँ कुनै बेला चाहिँ जम्मा 4 सिट पनि त कम्युनिस्टहरूले जितेको थियो नि त नेपालमा, होइन?
हो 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 हो
अब अहिले चाहिँ दुई तिहाईको सरकार पनि त कम्युनिस्टहरूले बनायो नि त बिचमा, होइन?
हो हो।
त्यही भएर त्यो बेलामा चाहिँ हामीले मौका पाएको बेलामा केही गरिहाल्नुपर्ने चाहिँ थियो, त्यसमा हामी कमी कमजोरी भए। ती कमी कमजोरी भनेको फेरि हाम्रो मात्र आन्तरिक कारणले मात्र भएको छैन। अहिलेको यो ग्लोबलाइजेसन, यो होइन विश्व साम्राज्यवादले चाहिँ अहिलेको पुँजीवादी व्यवस्थाले चाहिँ हामी चाहिँ बाध्य भएर जस्तै अब एमसिसी जस्तो चाहिँ प्रोजेक्टलाई चाहिँ हामीले यो इन्डाइरेक्ट रूपमा भए पनि समर्थन गरेर चाहिँ अब संसदबाट चाहिँ होइन पास गर्नुपर्ने ठाउँमा हामी आइपुग्यौँ। अब यस्ता कतिपय गल्ती कमजोरीका कारणले गर्दाखेरि अब हामी चाहिँ के अलोकप्रिय चाहिँ भयौँ, तर यसको मतलब हामी जनताको मैदान छोडेर जनतालाई धोका दिएर भाग्ने ठाउँमा चाहिँ छैनौँ।
अब नेपालको कम्युनिस्टहरू सुधारिएर अगाडि बढ्ने तपाईँका सुझाव के छन्?
होइन, कम्युनिस्टहरूले यही हो।
होइन, मैले भन्न खोजेको के भने सधैँ राजनीति गर्ने, जनताको नाममा राजनीति गर्ने, काम केही नगर्ने, चुनाव लड्ने, धेरै के अरे सिट आयो भने सत्ताको गुलियो खाइरहने, जनतालाई केही नदिने, कम आयो भने पनि अब औपचारिक राजनीतिक औपचारिकता निभाउने, यो त चलिरहेकै पुरानै खेल भयो। मतलब अझै नयाँ कार्यक्रमका साथ, नयाँ जोस जाँगरका साथ, नयाँ ऊर्जाका साथ कम्युनिस्ट पार्टीका नेताहरूले भन्ने गर्नुहुन्छ नि, त्यो ढङ्गले अगाडि बढ्नका लागि अब कम्युनिस्टहरूले गर्नुपर्ने कुराहरू के के छन् अहिलेको यो अवस्थालाई पनि मध्यनजर गर्दै तपाईँले सुझावको रूपमा भन्नुपर्दा?
होइन, एक नम्बरमा त कम्युनिस्टहरूले आफूले अवलम्बन गर्दै आएको सिद्धान्त विचारमा प्रष्ट भएर हामी चाहिँ नि 10 वर्ष 15 वर्षपछि यहाँ पुग्छौँ भन्ने कुरामा प्रष्ट हुनु पर्यो। सिद्धान्तमा तलमाथि हुनु भएन, वर्गीय पक्षधरता छोड्नु भएन पहिलो।
त्यो बारेमा सबै कम्युनिस्टहरू प्रश्न छैन हेर्नुहोस्, जसले सबैले भनेका सुन्दाखेरि क्लियर कट भन्नुहुन्छ सबैले।
प्रष्ट छ। नै तपाईँले भनेको एउटा त्यो हुनु पर्यो। दोस्रो कुरा सङ्गठनका सन्दर्भमा चाहिँ जुन हामी चाहिँ एकदम लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेर वडादेखि टोलदेखि राष्ट्रव्यापी रूपमा सङ्गठन बनाउँछौँ, तर त्यसलाई तपाईँले अघि भने जस्तै टेक्नोलोजीसँग जोड्ने, युवासँग जोड्ने काममा हामी पछाडि पऱ्यौँ। त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। तेस्रो कुरा भनेको जनपरिचालनको कुरा हो। अब जनपरिचालनमा पनि जस्तै अब भनौँ न, अब चाबेल अरे के अरे चाबेज चाहिने का विरुद्ध के अरे चाबेजका विरुद्धमा चाहिँ त्यहाँ आउँदाखेरि जनताहरू सडकमा आएर उसको समर्थनमा चाहिँ गए जस्तै अब हाम्रो पनि कम्युनिस्ट विरोधी अथवा कम्युनिस्ट आन्दोलनका विरुद्धमा चाहिँ जाने जुन पुँजीवादी जाने जुन जुन शक्ति राष्ट्रहरू अथवा शक्तिहरू जुन आउँछन् तिनका विरुद्धमा जनता कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि जनता सडकमा चाहिँ जानुपर्ने खालको परिस्थिति चाहिँ होइन, त्यो खालको परिचालन जनपरिचालन गर्ने गरी जनतालाई प्रशिक्षित बनाउने गरिकन हामी जानुपर्दछ। त्यो तपाईँले भने जस्तै चाहिँ जस्तै भनौँ न, अब सबै कुरा थाती राखिराख्ने सिद्धान्तमा एकदम हामी प्रश्न छौँ मात्र भन्न भएन, एक्सनमा चाहिँ जानु पर्यो।
यो आउटडेटेड एज भएका मान्छेहरू विश्राम लिएर एकदम युवा वर्गहरू नेतृत्वमा जानुपर्छ भन्ने कुरा तपाईँको सुझावमा आएन नि।
होइन, युवा नै मैले होइन छैन, मैले अघि भने एउटा त युवा मात्रै आउनुपर्छ भन्ने सिद्धान्त त्यो बेठिक छ।
के तपाईँ स्वयं पनि अनुदार हो यो विषयमा?
त्यो भनेको के भने जसरी चाहिँ त्यो पहिचान
होइन, पाका एजका पुराना नेताहरूको सरसल्लाह लिँदै नेतृत्व सम्हाल्नका लागि अब युवाहरू आउनुपर्छ, हरेक कम्युनिस्ट पार्टीमा यस्तो हुनुपर्छ भन्ने सुझाव तपाईँ जस्ता कम्युनिस्ट पार्टीहरूले
होइन चाहियो। मैले अघि भने नि हामीले चाहिँ एक के अरे 1/3 कुरा अघि भने नि, बुढापाकाहरू एउटा सल्लाहकारको रूपमा अभिभावकको रूपमा रहनुहुन्छ, त्यसभन्दा त्योभन्दा अर्को मध्यम खालका उमेर भएका हामीहरू चाहिँ अब त्यसको एउटा चाहिँ उमेरमा बस्छौँ र युवाहरू जो छन् मैले अघि भने टेक्नोलोजीसँग जोड्ने, जनपरिचालन गर्ने, जस्तै नेपालको सबभन्दा विश्व कम्युनिस्ट आन्दोलनमा सबभन्दा नेपालको सफलता भनेको चाहिँ हामी कम्युनिस्टहरूले बनाएको जनवर्गीय सङ्गठन परिचालन हो नेपाल, होइन?
हो। मैले तपाईँलाई यो प्रश्न, यो कुरामा अलिकति बढी कोट्याएको किन हो भने तपाईँलाई पनि थाहा छ, अहिले त मार्केट युवाको छ नि त, होइन?
छ।
यो युवाको मार्केटलाई 70 कटेकाहरूले किन स्वीकार नगर्ने, होइन?
त्यही भएर मैले तपाईँलाई सोधेको।
होइन, त्यसको लागि यसो छ, त्यो युवा मात्र भनेर भएन होइन, युवा छ तर त्यो दृष्टिकोणमा प्रष्ट छैन भने होइन, युवा छ तर त्यो चाहिँ राजनीतिक रूपबाट प्रष्ट भएन होइन, हो।
त्यो त नेताहरूले बनाउने हो नि,
त्यही भएर चाहिँ यो वृद्धहरूले चाहिँ अथवा पुराना कम्युनिस्ट आन्दोलनका नेताहरूले चाहिँ उनीहरूलाई चाहिँ दृष्टिकोणसहित मुलुक बनाउने चाहिँ भिजनसहित होइन बन्ला मुलुक त, तर त हाम्रो आफ्नो दृष्टिकोण कम्युनिस्टहरूले कसरी यो मुलुक बनाउन चाहन्छन्, कसरी चाहिँ अहिलेका इस्युहरूलाई सम्बोधन गर्न चाहन्छन् भन्ने हाम्रो जुन दृष्टिकोण छ त्यो दृष्टिकोण चाहिँ युवाहरूमा चाहिँ प्रकट हुनु पर्यो। जस्तै एउटा युवा छ तर त्यो जातीय छुवाछुत गर्छ, अथवा एउटा युवा छ त्यसले महिलाहरूमाथि हिंसा गर्छ, एउटा युवा छ तर त्यसले भूमि सुधार विरुद्ध कुरा गर्छ, त्यसले युवा छ त्यसले राष्ट्रियता विरोधी कुरा गर्छ, त्यस्तो कुरा मात्र हो, त्यस्तो युवा भएर त भएन।
त्यसलाई त कारवाही गरिहाल्नुपर्छ। भएन,
त्यसले गर्दाखेरि दृष्टिकोणसहित, सिद्धान्तसहित, विचारसहितको युवा चाहिन्छ।
प्रशिक्षित युवा हुनु पर्यो।
हो त यहाँले भनेको सत्य कुरा के हो त भन्दाखेरि जस्तै मदन भण्डारी पनि त जम्मा 39 वर्षमा चाहिँ पार्टीको चाहिँ महासचिव भएर नेता हुनुभएको त हो नि।
हो हो
अहिलेका जति पनि नेता छन् यी सबै, जस्तै अब प्रचण्ड गौडले जनयुद्ध गर्नेलाई उहाँ पनि त युवै हुनुहुन्थ्यो नि त होइन र।
हो
त्यस हुनाले चाहिँ नि अहिलेसम्मका जति पनि चाहिँ उहाँहरूको अनुभव छ त्यो अनुभवलाई चाहिँ हामीले स्वीकार गर्ने र नयाँ नयाँ नेतृत्व, त्यो पनि यो समावेशी सहितको नयाँ नेतृत्व हुनु पर्यो। त्यहाँ चाहिँ नयाँ भन्यो त्यही बाहुन क्षेत्रीय मात्र आउने, दलित जनजाति आदिवासीहरू नभएको त्यो भने त्यसले के त्यो नयाँ हुने भएर भएन नि होइन।
हो हो।
त्यस कारणले गर्दाखेरि जस्तो अहिले यसो हेर्छु म, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पदाधिकारीमा एउटा पनि दलित नआउने खतरा देखियो, किनभने त्यहाँ छुट्याइएन, महिला भनेर छुट्याइयो। महिला को आउँछन् त भन्दाखेरि त्यही सम्भ्रान्त वर्गका महिलाहरू आउँछन्, दलित महिला त आउँदैनन् होइन। अनि त्यहाँ दलित पनि आउँदैन, आदिवासी जनजाति पनि त्यहाँ आउँदैन, को आउँछन् त भन्दाखेरि युवाका नाममा होइन त्यही रुलिङ क्लासका मान्छेहरू आउने भए। त्यो आउन्जेलसम्म त दलितले यो राज्य मेरो हो भन्दैन होइन, अनि जनजातिले यो राज्य मेरो हो भन्दैन।
असमावेशी होइन, समावेशी हुनु पर्यो भन्ने।
हो, समावेशी सहितको चाहिँ त्यहाँ युवा पनि हुनु पर्यो, के अरे जाति हिसाबले पनि हुनु पर्यो, सबै हुनु पर्यो नि होइन। त्यस हुनाले हामीले चाहिँ कहिलेकाहीँ अहिलेको अर्थमन्त्रीलाई ठट्टा गर्छौँ, तपाईँ हामीलाई नयाँ के अरे पुरानो भन्नुहुन्छ, तपाईँभन्दा त हामी नयाँ हो, म पहिलोपटक सांसद भएको नयाँ, उहाँ त योभन्दा अगाडि सांसद भएको, त्योभन्दा अगाडि योजना आयोगको उपाध्यक्ष भएको, त्योभन्दा अगाडि योजना आयोगको सदस्य भएको भनेर त उहाँ पुरानो भयो नि होइन।
ठिक छ, तपाईँले भन्नुभएका यी तमाम विषयहरू नेपाली कम्युनिस्ट आन्दोलनको क्यारेक्टरहरूमा पनि होइन व्यवहारमै लागू हुन सक्ने गरी स्थापित बनिदियोस्। सरकार सञ्चालन पनि प्रतिपक्षले राखेको शुभेच्छा अनुसार सञ्चालन होस्। तपाईँहरूले जुन माग राख्दै आउनुभएको छ, जे होस् मुलुक समृद्ध होस्, सबै हिसाबले समृद्ध होस्। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँको यो अवसरका लागि।
प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गणेश विश्वकर्मासँगको बसाइमा। हाम्रो आजको ग्लोबल टकको बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।